यसमा अब क्लास कन्टिन्यू छु। आज मैले 1.1, 1.2, 1.3 को भइसकेको छ। 1.4 को गर्नु पर्थ्यो आज, तर 1.4 मा चाहिँ त्यो स्रोत साधनको वितरणमा न्याय, असमानता भन्ने टपिक छ। त्यसमा प्रदेशगत, जनजातिगत लगायतको कुराहरू छ। त्यहाँ अलिकति नयाँ डेटाहरू राख्नुपर्छ। अहिले नयाँ आर्थिक सर्वेक्षण बजेट आइसकेपछि मैले अलिकति त्यसमा डेटाहरू चाहिँ रिभ्यू गर्नुपर्ने छ। साथसाथै अन्य किसिमको तथ्याङ्कहरू, अरू रिपोर्टबाट तथ्याङ्कहरू हेरेर पनि त्यसलाई अपडेट गर्नुपर्ने जरुरी भएको हुनाले मैले अलिकति टाइम पाइनँ। अरू कुराहरू त थियो, तर अलिकति डेटामा चाहिँ मैले रिभिजिट गर्नुपर्ने, त्यसलाई अपडेट गर्नुपर्ने जरुरी भएको हुनाले केही दिन पछाडि त्यसलाई तपाईँहरू समक्ष प्रेजेन्ट गर्नेछु। त्यसैले आज चाहिँ 1.5 को क्लास हुन्छ र सामाजिक सुरक्षा, सामाजिक संरक्षण र बचाउ भन्ने टपिक छ 1.5 मा। तर यो सामाजिक सुरक्षा, सामाजिक संरक्षण र बचाउ अलिकति लामो छ, साथसाथै सामाजिक जिम्मेवारी भन्ने पनि छ, सामाजिक जिम्मेवारी पनि छ। त्यसैले यो अलिकति लामो टपिक छ र आज एकै दिनमा चाहिँ सक्न गाह्रो हुन्छ। आज हामी सामाजिक सुरक्षाको बारेमा कुरा गर्छौँ, सोसल सेक्युरिटीको बारेमा कुरा गर्छौँ, अनि भोलिकोमा बाँकी सामाजिक संरक्षण, बचाउ र जिम्मेवारीहरू भोलिकोमा सजिलो हुन्छ। त सामाजिक सुरक्षा, सोसल सेक्युरिटी भनेको के हो, यसको हामी परिचयको कुरा गर्छौँ। अनि यसको अवधारणागत पक्षहरू, कन्सेप्चुअल डेभलपमेन्ट कसरी भयो सामाजिक सोसल सेक्युरिटीको भन्ने कुरा पनि पढ्छौँ। नेपालमा सामाजिक सुरक्षाको अवस्था के छ, प्रब्लमहरू के छन् र अहिलेका सोसल सेक्युरिटी रिलेटेड इस्युहरू के छन् भन्ने बारे पनि हामी पढ्छौँ। परिचय र अवधारणामा जाउँ। पहिला परिचयमा जाउँ। सोसल सेक्युरिटी, सामाजिक सुरक्षा भनेको के त? सामाजिक सुरक्षा एकदम सिम्पली के हो भने समाजमा कमजोर वर्ग समुदाय हुन्छ, जसले आफैले कमाउन सक्दैन, आफ्नो लागि आफै कमाउन सक्दैन, अथवा एकदम अन्डर प्रिभिलेज हुन्छ, डिसएडभान्टेज हुन्छ। आर्थिक रूपले सबल भए पनि उमेरको कारणले, होइन, ज्येष्ठ नागरिक जस्तो उमेरको कारणले, अपाङ्गता कारणले, शारीरिक अस्वस्थताको कारणले गुड्स र सर्भिसप्रतिको एक्सेस राख्न सक्दैन भनेदेखि त्यस्ता कमजोर समुदायलाई बेसिक निड फुलफिलमेन्टको लागि, जीविका निर्वाह गर्नको लागि, आधारभूत आवश्यकता पुरा गर्नको लागि प्रदान गरिने सहयोग नै सामाजिक सुरक्षा हो। जो आफै कमाउन सक्दैन, जो अरूको सहारामा बाँच्नुपर्छ, जो विभिन्न कारणले गुड्स र सर्भिसप्रतिको एक्सेस कायम गर्न सक्दैन, त्यस्तो समुदायलाई जीविका निर्वाहको लागि गरिने सहयोग नै सामाजिक सुरक्षा हो। र यो फ्युचर ओरिएन्टेड हुन्छ, भविष्यसम्म पनि, जीवन बाँचुन्जेलसम्मको लागि पनि जीविका निर्वाहको सुनिश्चितता गर्ने कुरा नै सामाजिक सुरक्षा हो। यो ह्युमन राइट्स र ह्युमन डेभलपमेन्ट दुइटैसँग जोडिएको हुन्छ। मानवाधिकार पनि हो सामाजिक सुरक्षा पाउनु, मानवाधिकार पनि हो, यो ह्युमन राइट्स पनि हो। यति कुरा भनेर यहाँ लेखिएको कुरा छ। समाजमा सबै वर्ग, समुदाय, भाषा, भाषी, लिङ्ग, धर्मका मानिसले जीवनयापनका लागि न्यूनतम सुविधाको सुनिश्चितता नै सामाजिक सुरक्षा हो। इन्स्योरिङ बेसिक फेसिलिटिज हो सामाजिक सुरक्षा भनेको। Access on food and other services, required services नै हो सामाजिक सुरक्षा। आवास, खाद्यान्न, स्वास्थ्य, शिक्षा जस्ता क्षेत्रमा रहने पहुँच पनि सामाजिक सुरक्षा हो। सम्मानपूर्वक बाँच्न पाउने, सम्मानपूर्वक बाँच्न पाउने, एउटा डिसेन्ट लाइफ, डिग्निफाइड लाइफ, सम्मानपूर्वक बाँच्न पाउने, सामाजिक क्रियाकलापमा सहभागी हुन पाउने तथा सामाजिक वस्तुको उपयोग गर्न पाउने अवस्थाको सिर्जना नै विस्तृत अर्थमा सोसल सेक्युरिटी हो। सम्मानपूर्वक बाँच्न पाउने, सामाजिक क्रियाकलापमा सहभागी हुन पाउने, सोसल एक्टिभिटी हुन्छ नि, चाडपर्व होइन, सहभागी हुने, विकास निर्माण, यसमा सहभागी हुन पाउने, सामाजिक वस्तुको उपयोग गर्न, मेन चाहिँ सामाजिक वस्तुको उपयोग गर्न पाउने, कुवा, धारा, मन्दिर होइन, धार्मिक स्थलको उपयोग गर्न पाउने कुरा पनि सोसल सेक्युरिटीभित्र पर्छ। र बेसिक निड फुलफिलमेन्ट हो। मान्छे भइसकेपछि आफ्नो जीवनको लागि चाहिने विभिन्न वस्तु र सेवामाथिको पहुँच हुने, त्यो पहुँचको लागि आर्थिक सहयोग पनि आवश्यक पर्ला अथवा विविध सहयोग आवश्यक पर्ला, त्यसको पूर्ति गर्ने पद्धति सामाजिक सुरक्षा हो। त्यसको अलावा समाजमा सम्मानपूर्वक बाँच्न पाउने अवस्थाको सिर्जना सामाजिक सुरक्षा हो। त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। एउटा आइएलओको डिफिनिसन छ, Social security is the protection, एउटा संरक्षणकै रूपमा पनि लिन्छ। अब भोलि सामाजिक संरक्षणको हामी कुरा गर्छौँ, तर एकदम ब्रोडर फ्रेमवर्कमा चाहिँ यसलाई सोसल सेक्युरिटीलाई पनि सोसल प्रोटेक्सनकै अम्ब्रेलाभित्र राख्ने गरिएको छ आजभोलि। त्यसैले यहाँ अलिकति प्रोटेक्सनको कुरा पनि आउँछ। Social security is the protection that a society provides to individuals and household to ensure access to health care and to guarantee income security. समाजले के प्रोभाइड गर्छ हरेक इन्डिभिजुअल अथवा हरेक घर परिवारलाई भन्दाखेरि हेल्थमा एक्सेसिबिलिटी र इन्कमको सुरक्षाको पनि ग्यारेन्टी गर्छ अरे, particular in cases old age, जो वृद्ध अवस्थामा रहेको छ, खास गरी विशेष त ओल्ड एजमा रहेकाहरू, अनइम्प्लोइमेन्टको स्थितिमा रहेका मान्छेहरू, सिकनेस बिरामी भएका मान्छेहरू, इन्भ्यालिडिटी भनेको चाहिँ कस्तो भने कुनै समयमा उसको जब थियो, कुनै कारणले, टेक्निकल कारणले अथवा उसँग भएको योग्यता नमिलेर कुनै कारणले देशमा मन्दी आएको कारणले जब लस गर्यो र ऊ चाहिँ त्यो जबको लागि क्यापेबल भएन अथवा त्यो जब पाउन सकेन भने त्यस्तोलाई पनि इन्भ्यालिडिटी, वर्क इन्जुरी, घाइते भएको छ, म्याटर्निटी भइहाल्यो, लस अफ ब्रेड विनर, जो घरमा कमाउने मान्छे थियो, ब्रेड विनर मिन्स घरमा जो कमाउने मान्छे थियो त्यसको कुनै कारणले लस भयो, मृत्यु भयो अथवा उसले छोड्यो अथवा विभिन्न। त्यसैले यसले के सेन्स दिन्छ आइएलओको डिफिनेसनले भन्दाखेरि समाजमा मान्छेहरूको हरेक घर परिवारको हेल्थ केयरमाथिको अथवा इन्कमको माथिको एक्सेसिबिलिटी हो। खास गरेर कसको लागि भन्दाखेरि जो एउटा वृद्ध अवस्थामा छन्, जो बेरोजगार छन्, जो बिरामी छन्, जो विभिन्न कारणले जब गर्न अथवा कमाउन नसक्ने अवस्थामा छन्, जो घाइते छन्, जो प्रसुतिको अवस्थामा छन्, जसले चाहिँ आफ्नो अभिभावक, आफ्नो प्यारेन्ट, आफ्नो कमाउने मान्छे गुमाएको छ, त्यस्ता मान्छेहरूको सोसल सेक्युरिटी भनेको एउटा अन्डर प्रिभिलेज सिचुएसन होइन, एउटा अप्ठ्यारो अवस्थामा रहेकाहरूलाई सोसल्ली सेक्योर गर्ने कुरा नै सामाजिक सुरक्षा रहेछ भन्ने देखिन्छ। सामाजिक सुरक्षा, सोसल सेक्युरिटी नागरिक अधिकार, सिभिक राइट्सको अभिन्न अङ्ग हो। यो नागरिक अधिकार हो, सिभिक राइट्सकै एउटा अङ्ग हो। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948को धारा 22 र नागरिकहरूका राजनीतिक, आर्थिक तथा सामाजिक अधिकार सम्बन्धी अनुबन्ध 1966मा समेत सामाजिक सुरक्षालाई मानव अधिकारको अङ्गको रूपमा लिएको देखिन्छ। सोसल सेक्युरिटी भनेको अ पार्ट ह्युमन राइट्स नै हो, a part of human development नै हो सामाजिक सुरक्षा भनेको। त्यही कुरालाई नै मानव अधिकारको विश्वव्यापी घोषणापत्रले समावेश गरेको छ। साथसाथै युएन अन्तर्गतै भएको राजनीति, आर्थिक तथा सामाजिक अधिकार सम्बन्धी अनुबन्ध 1966ले पनि त्यो कुरालाई नै एड्रेस गरेको छ। अब यति कुराहरू परिचयमा आउने कुराहरू हो, यति कुराहरू परिचयमा आउँछ। अनि अब अलिकति अवधारणा भन्यो भने चाहिँ त्यसको अब सुरुवात कसरी भयो त, यो सोसल सेक्युरिटी कहाँबाट स्टार्ट भयो भन्नेदेखि हामीले ल्याउनुपर्छ। यसको अवधारणागत पक्षको बारेमा चर्चा गर्नुहोस् भन्यो भने यहाँ मैले परिचय र अवधारणा एकै ठाउँमा राखेको हो। यद्यपि अब अवधारणा यहाँबाट सुरुवात हुन्छ। कन्सेप्ट कसरी डेभलप भयो सोसल सेक्युरिटीको भन्ने कुरालाई हेरौँ। सामाजिक सुरक्षा, सोसल सेक्युरिटी अवधारणा सन् 1935मा तत्कालीन अमेरिकी राष्ट्रपति फ्रेङ्कलिन रुजवेल्टले, रुजवेल्ट चर्चित नाम हो, त्यतिखेर दोस्रो विश्वयुद्धको सङ्घारमा थियो विश्व। दोस्रो विश्वयुद्ध हुँदा पनि राष्ट्रपति रुजवेल्ट नै अमेरिकामा को राष्ट्रपति थिए, त्यसैले पनि उनको धेरै चर्चा हुने गर्छ। फ्रेङ्कलिन रुजवेल्टले सोसल सेक्युरिटी एक्ट मार्फत अघि सारे। फर्स्ट टाइम चाहिँ रुजवेल्टको सोसल सेक्युरिटी एक्ट, त्यो सोसल सेक्युरिटी एक्टले नै सोसल सेक्युरिटीको कुरा गर्यो। त्यस बखत अमेरिकामा यसको बारेमा व्यापक बहसका साथै विरोध पनि भएको थियो। अमेरिका जस्तो क्यापिटलिस्टिक, पहिलादेखि नै अमेरिका त उदारवादी मुलुक हो। अब यो सोसलिस्ट एप्रोच, कमजोर वर्ग समुदायलाई चाहिँ नि सुविधा दिने अनि लिभिङ बिइङको ग्यारेन्टी गर्ने, जीविकोपार्जन गर्नको लागि राज्यले सहुलियत दिने भन्ने कुरा सोसलिस्ट एप्रोच भयो भनेर पनि त्यहाँ विरोध भएको थियो। अहिले अमेरिकाको कुल बजेटमा सोसल सेक्युरिटीले करिब 20% हिस्सा गर्छ अमेरिकाको बजेट। त्यसैले के भन्ने गरिन्छ भने biggest program of the world, social security भनेको बिगेस्ट प्रोग्राम हो कि। किन भन्दाखेरि अमेरिकाको बजेट सबैभन्दा बढी छ संसारमा, अनि अमेरिकाको बजेटकै 20% हिस्सा कभर गर्ने भइसक्यो त सोसल सेक्युरिटी जस्तो चाहिँ ठुलो प्रोजेक्ट त केही पनि हुन सक्दैन नि। यो त हतियारमा गर्ने खर्चभन्दा सोसल सेक्युरिटीमा गर्ने खर्च बढ्ता छ अमेरिकामा पनि। अब हाम्रोमा हेर्ने भनेदेखि हाम्रोमा पनि डाइरेक्ट अब भत्ता वितरणै अराउन्ड 5% छ सोसल सेक्युरिटीमा। इन्डाइरेक्ट किसिमको सोसल सेक्युरिटीलाई पनि सबै हेर्ने हो भने त बजेटको करिब 14% चाहिँ गोज टु सोसल सेक्युरिटी। त्यो अवस्था छ नेपालको पनि। नेपालको पनि कम छैन, तर अब नेपालको बजेटै सानो, नेपालको इन्कमै सानो भएकोले थोरै भएको। विश्व श्रम सङ्गठनको पहलमा, आइएलओको पहलमा सन् 1951मा इक्वल रेमुनेरेसन कन्भेन्सन, समान कामको लागि समान ज्याला, इक्वल पे फर इक्वल जबको कुरा, समान कामको लागि समान ज्याला घोषणासहित श्रमिकको सामाजिक सुरक्षालाई प्रत्याभूति दियो। त्यो भने के भने श्रमिकहरूको पनि सोसल सेक्युरिटीको कुरा हुन्छ। श्रमिकहरूको सोसल सेक्युरिटी, उसको जीविकोपार्जनको कुरा हुन्छ श्रमिकहरूको पनि। समस्या संसारमा के छ भन्दाखेरि श्रमिकहरूले काम गर्छन् तर पर्याप्त ज्याला पाउँदैनन्। पर्याप्त ज्याला नपाएपछि के हुन्छ, उसको लागि गुड्स र सर्भिसप्रतिको एक्सेसिबिलिटी, त्यो पहुँच कम हुन्छ। चाहेको खान पाउँदैन, पर्याप्त खान पाउँदैन, परिवार पाल्न सक्दैन, त्यो अवस्था हुन्छ। अनि पारिश्रमिक पनि विभेद थियो पहिला, महिला र पुरुष बिचमा अथवा कुनै समुदाय बिचमा पनि पहिला विभेद थियो। त्यसैले इक्वल रेमुनेरेसन कन्भेन्सनले के गर्यो भने समान कामको लागि समान ज्याला घोषणासहित श्रमिकको सामाजिक सुरक्षालाई प्रत्याभूति गर्यो। के आयो? इन्डाइरेक्ट होइन, सोसल इन्डाइरेक्ट भनेको डाइरेक्ट सोसल सेक्युरिटीको कुरा चाहिँ जस्तो हाम्रोमा ज्येष्ठ नागरिक भत्ता, अपाङ्गतालाई दिने भत्ता भयो, एकल महिला, असहाय एकल महिला, अनि त्यस पछाडि लोपोन्मुख समुदायलाई दिएको जुन क्यास छ नि, क्यास नै ब्याङ्कमा पठाइदिन्छ नि, त्यो डाइरेक्ट हो कि, त्यो डाइरेक्ट हुन्छ। त्यो चाहिँ अराउन्ड 5% हुन्छ बजेटको। तर अरू धेरै कुराहरू जस्तो प्रसुति सिआर भत्ता भनेर पनि दिइरहेको हुन्छ, अथवा प्रसुति हुनुभन्दा अगाडिको गर्भ जाँच गर्ने कुराहरू, गर्भावस्थाको जाँच गर्ने कुरा पनि के हुन्छ, त्यो पनि सोसल सेक्युरिटी हो के। तर त्यो त पैसा दिने होइन नि, त्यो अस्पतालले गरिदिन्छ, अस्पताललाई सरकारले पैसा दिइरहेको हुन्छ, त्यो चाहिँ इन्डाइरेक्ट भयो होइन। त्यसै गरेर विद्यालयमा 5 कक्षासम्मको विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था रहेको छ कि, त्यो के हो, सोसल सेक्युरिटी नै हो, तर इन्डाइरेक्ट हो, इन्डाइरेक्ट हो। त्यहाँ त बच्चाहरूलाई पैसा बाँडिँदैन नि त, त्यो पैसा जान्छ स्कुलमा, त्यहाँ खाजा खुवाउनुपर्छ, त्यो इन्डाइरेक्ट किसिमको सोसल सेक्युरिटी हो। अब विभिन्न स्वास्थ्य, अब आधारभूत स्वास्थ्य केन्द्रहरूबाट चाहिँ निःशुल्क औषधि उपलब्ध गराइन्छ कि, त्यो चाहिँ के हो, इन्डाइरेक्ट सोसल सेक्युरिटी हो। किसानहरूलाई बाली बिमा, पशु बिमाका कार्यक्रमहरू आएछन्, त्यो पनि इन्डाइरेक्ट सोसल सेक्युरिटी हो कि। त्यसरी बुझ्नु पऱ्यो डाइरेक्ट इन्डाइरेक्ट भनेको चाहिँ। त्यसैले इन्डाइरेक्ट समेत गणना गर्दाखेरि चाहिँ नेपालको चाहिँ नि 14% बजेट चाहिँ सोसल सेक्युरिटीमा खर्च भइरहेको अवस्था हुन्छ छ। ल, राम्रो प्रश्न सोध्नुभयो, धन्यवाद। 1960को दशकमा कल्याणकारी राज्यको अवधारणासँगै, 1960को दशक भनेको वेलफेयर स्टेट, कल्याणकारी जनताको हित प्रवर्धन गर्नुपर्छ भन्ने धारणा थियो। राज्य भनेको जनताको लागि हो, जनताको कल्याणको लागि हो, त्यसमा पनि कमजोर वर्ग समुदायको हित प्रवर्धन हुनुपर्छ, उनीहरूले सेवा सुविधा पाउनुपर्छ भन्ने अवधारणा थियो। तर अब अहिलेको भन्दा फरक के थियो भने पिपुल पार्टिसिपेसनलाई महत्त्व दिँदैन थियो, नागरिक अधिकारलाई त्यति महत्त्व दिँदैन थियो, सरकारले दिने कुरासँग मात्रै थियो के, दिने कुरासँग, सप्लाई ड्रिभन कल्याणकारी के, सप्लाई ड्रिभन, डिमान्ड होइन, डिमान्ड ड्रिभन होइन, नागरिकहरूले खोजेको क्षेत्रमा होइन कि सरकारले चाहिँ यो तिमीलाई यो चाहिन्छ, बाटो चाहिन्छ, सिँचाइ चाहिन्छ, खानेपानी चाहिन्छ, स्वास्थ्य उपचार चाहिन्छ, विद्यालय चाहिन्छ, पढ भन्ने हो कि, त्यस्तो खालको कल्याणकारी राज्यको अवधारणा छ। तर पनि त्यसले पोजिटिभनेस ल्याउँछ। समाजका कमजोर वर्ग समुदायको जीवनयापन, शिक्षा, स्वास्थ्य सेवाका लागि सहयोग गर्नुपर्ने धारणा विकास भयो। यसमा सरकारको अलावा सामाजिक संस्थाहरूको सहयोगको अपेक्षा राख्यो। त्यसैले त गैर सरकारी संस्थाहरूको उदय भयो, गैर सरकारी संस्थाहरूले सपोर्ट गर्न थाले, ज्येष्ठ नागरिकहरूको लागि सपोर्ट गर्ने, बालबालिकाको लागि सपोर्ट गर्ने, त्यस्तो कामहरू हुन थाल्यो। समस्या परेकाहरूलाई सहयोग गर्ने यो। 1980को दशकमा मानव विकासको अवधारणा, ह्युमन डेभलपमेन्टको एप्रोच 1980को दशकमा विकसित। यो चाहिँ के भने मानवीय जीवनयापन, शिक्षा, स्वास्थ्य, रोजगारी, आर्जन सबै मानिसको पहुँच र सुशिक्षामा जोड्यो। ह्युमन डेभलपमेन्टले त के गर्छ? Development entire sector related to people, होइन? त्यो हरेक सेक्टर उसको जीवनसँग सम्बन्धित शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ, होइन, सुरक्षा जस्ता कुरालाई जोड दिन्छ नि त, रोजगारी जस्ता कुराहरूलाई जोड दिन्छ। त्यो अवधारणा आयो। ह्युमन डेभलपमेन्ट हुनुपर्छ है, पिपुल फर्स्ट, होइन, ह्युमन सेन्ट्रिक डेभलपमेन्ट, यो कुराहरू आयो। यसले सामाजिक सुरक्षाका लागि राज्यहरूको ध्यान मात्र खिचेन, राष्ट्रिय प्राथमिकताको विषय समेत होइन, राज्यको हरू भन्ने आएको थियो, धेरै हरू चाहिँ राख्न हुँदैन, भर्सक म हरू काट्ने गर्छु। यसले सामाजिक सुरक्षाका लागि राज्यको ध्यान मात्र खिचेन, राष्ट्रिय प्राथमिकताको विषय समेत बन्यो। तपाईँहरूले पनि ध्यान दिनुपर्छ। कहिलेकाहीँ यो मैले नि काहीँ काहीँ लेखिरहेको हुन्छु नागरिकहरू भनेर के, नागरिक आफै प्लुरल शब्द हो, त्यसमा हरू राखिराख्नु पर्दो रहेछ, होइन? तर अब कहिलेकाहीँ यो लेख्दा लेख्दै आइहाल्छ नागरिकहरू, प्राथमिकताहरू, यस्तो चाहिँ हरू लाग्दैन। अनि कुन ठाउँमा लाउने कुन ठाउँमा नलाउने विचार गरेर मात्रै हेर्नु। हामी त्यो हरू चाहिँ हामी त्यो प्लुरलमा चाहिँ हामी आवश्यकताभन्दा बढी लेख्ने गर्दा रहेछौँ। अब तपाईँहरूको लेखाइ पनि म त्यस्तो देख्छु, त्यो चाहिँ मेरो पनि छ, तर मैले अचेलभरि अलिक धेरै काट्न थालेको छु। पछि एकचोटि फेरि रिभ्यू गर्ने बेलामा धेरै काट्ने गरेको छु। सन् 2000को दशकमा अधिकारवादी अवधारणाको विकास भयो, राइट बेस्ड एप्रोच के। सन् 2000को दशकमा अधिकारवादी अवधारणाको विकास भयो। ज्येष्ठ नागरिक, महिला, बालबालिका, अपाङ्ग व्यक्ति, किसान, मजदुर, अल्पसङ्ख्यक समुदायका अधिकार अन्तर्गत सामाजिक सुरक्षा पनि पर्यो। सोसल सेक्युरिटीलाई हामीले महत्त्व दियौँ, विभिन्न समुदायका सोसल सेक्युरिटीलाई महत्त्व दियौँ। ज्येष्ठ नागरिक, महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, किसान, मजदुर, अल्पसङ्ख्यक समुदायका अधिकार अन्तर्गत सामाजिक सुरक्षा पनि भयो। उदारवादी अनि उग्रवादी। सामाजिक उग्रवादी भनेको त एकदमै अब यो त नेगेटिभ वर्ड भयो नि। उदारवादी लिबरल के, लिबरल भनेको के भने खुल्ला, ओपन, कम्पिटेटिभ हो के। जस्तो हामीले उदारवादी अर्थतन्त्र अवलम्बन गरेका छौँ भन्नुको अर्थ हामी right to investment, right to trade, होइन, त्यो अधिकार छ, सबैलाई जब गर्ने अधिकार छ, सबैलाई उद्योग गर्ने अधिकार छ, त्यसमा कुनै रेस्ट्रिक्सन हुँदैन भन्ने चाहिँ उदारवादी हो। उग्रवादी भने त त्यो त एकदमै अरूलाई भड्काउने, विभिन्न किसिमबाट हत्या हिंसा मचाउने, होइन, त्यस्तो किसिमको एकदम क्रिमिनल म्यानरको रूपमा आउँछ क्या उग्रवादी भनेको चाहिँ। एग्रेसिभली कुनै काम गर्ने, त्यो धेरै अर्कै कुरा हो। त्यो उग्रवादी भन्नु उदारवादी काहीँ केही सम्बन्ध हुँदैन। ल, सन् 2001देखि 2015को अवधिमा सहस्राब्दी विकास लक्ष्य मिलेनियम डेभलपमेन्ट गोल्स लागू भएको थियो। जसरी अब अहिले हामी एसडिजीमा छौँ नि, 2001देखि 2015को अवधिमा सहस्राब्दी विकास लक्ष्य मिलेनियम डेभलपमेन्ट गोलको माध्यमबाट गरिबी निवारण, शिक्षा, स्वास्थ्यमा समान अवसरको विषय अघि आयो। यस अन्तर्गत विविध कार्यक्रम सञ्चालन भए। स्वाभाविक रूपमा यसले सामाजिक सुरक्षाको प्रत्याभूति दियो। त्यसमा धेरै एचिभ पनि गर्यो नेपालले एमडिजी थ्रु चाहिँ। 2016 पछिको एसडिजीमा भोकमरीको अन्त्य, गुणस्तरीय शिक्षा, स्वास्थ्य र गुणस्तरीय जीवनलाई लक्ष्यको रूपमा समावेश गरेको छ। सस्टेनेबल डेभलपमेन्ट गोल जुन अहिले चाहिँ नि सुरु भए, अहिले चलिरहेको छ। 2016देखि 2030सम्म हामी एसडिजीको एरामा छौँ। यसले quality education, quality health, qualitative लाइफलाई महत्त्व दिन्छ, जसले सामाजिक सुरक्षा समेत सुनिश्चित गर्छ। यसरी हामी अहिले यो स्थितिमा आएका छौँ। 1935बाट सुरुवात भएर अहिलेको अवस्थासम्म आउँदाखेरि सोसल सेक्युरिटीको क्षेत्रमा हरेक देशहरूले सोसल सेक्युरिटीलाई उच्च प्राथमिकता दिएका छन् र एउटा ह्युमन डेभलपमेन्टको पार्टको रूपमा, ह्युमन राइट्सको पार्टको रूपमा विकास भएको छ। स्टेटको प्रायोरिटीको विषय भएको छ सोसल सेक्युरिटी। हरेक समुदायलाई आफ्नो जीवन यापन गर्न, जीवनलाई सहज बनाउनको लागि सोसल सेक्युरिटीले काम गर्दो रहेछ भन्ने देखाएको देखिन्छ। यो अवधारणागत कुरा हो, कन्सेप्टको विकास। अब आउँछ सामाजिक कसलाई दिने हो त सामाजिक सुरक्षा भनेको? यसबाट पनि धेरै बुझ्न सकिन्छ। सामाजिक सुरक्षा कसलाई त, कसलाई आवश्यक पर्छ? To whom social security is required, होइन? कसको लागि आवश्यक छ सोसल सेक्युरिटी? बढी आवश्यक कसको लागि छ? फर्स्टमा हेरौँ त, ज्येष्ठ नागरिकलाई सोसल सेक्युरिटी। ज्येष्ठ नागरिकलाई जीविका निर्वाह गर्नको लागि सहज बनाउने गरी भत्ताको व्यवस्था गर्ने। जसरी अहिले ज्येष्ठ नागरिक भत्ताको व्यवस्था छ नि, 4000 रुपियाँ हाम्रोमा। ज्येष्ठ नागरिकले चाहिँ सबै ज्येष्ठ नागरिकहरू कमाउनु बाँच्नै नसक्ने अवस्था चाहिँ हुँदैनन्। त्यसैले अब 60 इयर्स कम्प्लिट गरिसकेपछि ज्येष्ठ नागरिक भन्छ, तर सबै ज्येष्ठ नागरिकलाई भत्ता दिइँदैन कि, किन त्यो त स्टेटको क्यापासिटी अनुसार पनि हुन्छ। देश पछिको फरक हुन्छ। जस्तो अब अमेरिकामा 65 वर्ष उमेर पुगेपछि ज्येष्ठ नागरिक भत्ता पाउँछ, रिटायरमेन्टको एज त्यही हो उनीहरूको। अब इन्डियामा रिटायरमेन्टको एज 60 छ, तर सोसल सेक्युरिटीको भत्ता चाहिँ नि त्यतिले पाउँदैन, उनीहरूको पनि 68 त्यस्तै गरेको छ। भनेपछि सबैले पाउँदैन, एउटा निश्चित उमेर, देशको क्यापासिटी अनुसार निश्चित उमेरमा पुगिसकेपछि चाहिँ नि भत्ताको व्यवस्था हुन्छ। औषधि उपचारमा सहजता, यातायात लगायत सार्वजनिक उपभोगका वस्तुमा छुट सुविधा प्रदान गर्नुपर्छ ज्येष्ठ नागरिक। ज्येष्ठ नागरिकको सरकार भनेको भत्ता हुन्छ एउटा, उसले आफूलाई चाहेको कुराहरू किनेर खान अथवा लुगा लगाउन सक्छ। औषधि उपचारमा सहजता गरिदिनु पर्ने हुन्छ। यातायात लगायत सार्वजनिक उपभोगका वस्तुमा छुट सुविधा प्रदान गर्नुपर्ने हुन्छ। त्यसले ज्येष्ठ नागरिकको लाइफलाई इज गर्छ, सहज बनाउँछ, सजिलो बनाउँछ। ऊ अरूमा डिपेन्ड गर्नुपर्ने अवस्था हुँदैन। घर परिवारले पनि सहयोग गर्ला, तर उसँग आफैसँग त्यो छ भने, स्रोत छ भनेदेखि सजिलो हुन्छ। बालबालिकालाई सामाजिक सुरक्षा, बालबालिकालाई सामाजिक सुरक्षा आवश्यक पर्छ। बालबालिकालाई चाहिँ नि बाबुआमाले हेरचाह गर्ने भए पनि केही केही कुराहरूमा राज्यको दायित्व हुन्छ। जस्तो कि बालबालिकालाई खाना लाउन त बाबुआमाले दिएलान् जसरी तसरी, तर अब कतिपय बालबालिकालाई पौष्टिक आहारको अभाव हुन्छ, न्युट्रिसनको अभाव हुन्छ, न्युट्रियन्ट फुडको अभाव हुन्छ। त्यसैले सरकारले के गर्छ भनेदेखि बालबालिकाको लागि कहिलेकाहीँ भिटामिन, कहिलेकाहीँ पौष्टिक आहार सम्बन्धी प्याकेजहरू उपलब्ध गराउँछ। डेभलप कन्ट्रीहरूमा त स्कुलको टिफिनमा नै पौष्टिक आहार अथवा त्यही स्कुलमा जे लन्चको व्यवस्था हुन्छ या ब्रेकफास्ट हुन्छ, जे जे हुन्छ त्यहाँ नै न्युट्रियन्ट फुडहरू उपलब्ध गराइन्छ। अब हामीले सक्दैनौँ होला, तर अब अहिले पनि के छ भने विद्यालयमा जुन क्लास 1 देखि 5 सम्मको बालबालिकालाई दिवा खाजाको व्यवस्था रहेको छ, त्यो दिवा खाजा चाहिँ न्युट्रियन्ट हुनुपर्छ भनेको छ कि, न्युट्रियन्ट हुनुपर्छ, एकदमै पोषणयुक्त खानु दिनुपर्छ भनेको छ। तर पोषणयुक्त भन्यो भने के गर्ने, 15-20 रुपियाँले त न्युट्रियन्ट फुडै प्राप्त हुँदैन। जे होस्, हाम्रो धारणा त त्यो छ। बालबालिकालाई पौष्टिक आहार लगायत स्वास्थ्य सेवा, बच्चाहरूलाई चाहिँ स्वास्थ्य सेवा बढी जरुरी पर्छ। सानो हुँदाखेरि शिशु स्वास्थ्यका कुराहरू आउँछन्, त्यसको लागि पनि राज्यले बिहोर्नुपर्छ अरे कि खर्च, त्यो सामाजिक सुरक्षा हो। माध्यमिक तहसम्म निःशुल्क शिक्षा दिने कस्ट आखिर गभर्मेन्टले बिहोर्छ नि, निःशुल्क शिक्षा उपलब्ध गराउने कुरा पनि बालबालिकाको सोसल सेक्युरिटीभित्र पर्छ। त्यसै गरी अर्को सोसल सेक्युरिटी पाउने समुदाय भनेको अपाङ्गता भएका व्यक्ति। अपाङ्गताको डिजेबिलिटीको सम्बन्धमा चाहिँ के छ भन्दाखेरि सबै किसिमको डिसेबिलिटीलाई चाहिँ नि भत्ता सुविधा दिइरहनु नपर्ने हुन्छ, किनभने अपाङ्गताको विभिन्न प्रकृतिहरू हुन्छ कि माइनर किसिमको डिजेबिलिटी रहेछ भनेदेखि ऊ आफू काम गर्न सक्छ, जागिर खान सक्छ, सरकारी जागिर खान सक्छ। हो, ऊ त्यो काममा इङ्गेज छ भने उसलाई चाहिँ नि क्यास चाहिँ दिनु पर्दैन। तर अब सिभियर किसिमको डिसेबिलिटी छ भनेदेखि उसलाई चाहिँ दिनुपर्छ, जो आफै कमाउन सक्दैन। त्यसैले प्रकृति अनुसार फरक गर्नुपर्छ। अपाङ्ग व्यक्तिलाई स्वास्थ्य सेवा, यहाँ पनि हरू आएछ, अपाङ्गता भएका व्यक्ति भनेपछि हुन्छ, यो हरू चाहिँ धेरै ठाउँ काट्नुपर्ने। अपाङ्ग व्यक्तिलाई स्वास्थ्य सेवा, सहजता उपकरण, जस्तो अपाङ्ग व्यक्तिको अर्को सरोकार के हुन्छ भने सहजता उपकरण हुन्छ कि, त्यो भनेको चाहिँ अब खुट्टा टेक्न नसक्नेलाई बैशाखी त्यो होला, आँखा नदेख्नेलाई सेतो छडी बाटो क्रस गर्न सजिलो होस्, हिँड्न सजिलो होस्, त्यो हुन्छ। कसैलाई व्हिल चेयर चाहिएला, कुनै इक्विपमेन्ट चाहिएला होइन, शरीरलाई सहज बनाउनुको लागि आवश्यक पर्ने उपकरण। शारीरिक र मानसिक क्षमता अनुसारको रोजगारी, रोजगारी गर्न सक्ने छ भने रोजगारी पनि दिनुपर्ने कुरा सोसल सेक्युरिटीभित्र पर्छ। अर्को सामाजिक सुरक्षा प्रोभाइड गर्नुपर्ने चाहिँ सामाजिक रूप, आर्थिक सामाजिक रूपमा पछि परेका वर्ग र समुदाय। यो इकोनोमिक सोसल रूपमा एकदम ब्याकवर्ड छ, आर्थिक रूपले भनेको थोरै लो इन्कम भएको र सामाजिक रूपले भनेको चाहिँ शिक्षा स्वास्थ्यको अवसरबाट वञ्चित भएको, त्यो अवसरै प्राप्त नगरेको र सामाजिक विकृति विसङ्गतिहरू रहेको त्यसबाट प्रभावित भएको भन्ने बुझिन्छ। आर्थिक सामाजिक रूपमा पछि परेका वर्ग र समुदायलाई पनि सोसल सेक्युरिटी चाहिन्छ। आर्थिक र सामाजिक दृष्टिकोणले पछि परेका मानिसलाई रोजगारी, सार्वजनिक उपयोगका वस्तुमा छुट सुविधा र खाद्य सुरक्षा प्रदान गर्नुपर्ने हुन्छ। रोजगारी दिनु पर्यो, सार्वजनिक उपयोगका वस्तुमा छुट सुविधाहरू दिनु पर्यो। जस्तो ग्यासमा चामल, छिमेकी देश भारतमा त यस्ता डिसएडभान्टेज ग्रुपहरूलाई चाहिँ नि सस्तोमा खाद्यान्न उपलब्ध गराएको हुन्छ, छुट सुविधा खाद्य सुरक्षा प्रदान गर्नुपर्छ। त्यो उनीहरूको सोसल सेक्युरिटीको म्याटर हो। त्यही श्रमिकहरूलाई स्वास्थ्य बिमाको व्यवस्था गर्नुपर्छ, हेल्थ इन्सुरेन्स, न्यूनतम तलब निर्धारणको माध्यमबाट सामाजिक सुरक्षा प्रदान गर्ने, equal pay for equal job पनि चाहियो, मिनिमम वेज पनि चाहियो, मिनिमम वेज उपलब्ध गराउनु पर्यो। जस्तो सरकारले तोक्ने गर्छ नि श्रमिकहरूको मिनिमम वेज, न्यूनतम ज्याला तोक्ने गर्छ। त्यो किन गर्यो भन्दाखेरि श्रमिकलाई चाहिँ नि बढी शोषण हुन्छ भनेर, बढी शोषण हुन्छ। जहिले पनि व्यवस्थापक या मालिकले थोरै ज्यालामा थोरै पारिश्रममा काम लगाउन खोज्छ, उसले जब पाइरहेको हुँदैन र बाध्य हुन्छ काम गर्नको लागि भन्ने हुन्छ। त्यस कारणले मिनिमम वेज त गभर्मेन्टले तोकिदिनुपर्छ, त्योभन्दा घटिदिन पाइँदैन, बढी दिए हुन्छ। अहिले पनि हाम्रो छ नि 17,500 चाहिँ मिनिमम वेज भनेर माथि हरेक देशहरूमा हुन्छ, त्यो घन्टाको हिसाबले हुन्छ डेभलप कन्ट्रीहरूमा, त्योभन्दा घटिदिन पाइँदैन। उनीहरूको रिटायरमेन्ट पछिको बेनिफिटका कुराहरू पनि सेक्योर गर्नुपर्ने।
यसै गरी किसानलाई सामाजिक सुरक्षा, किसानलाई सामाजिक सुरक्षा किन चाहियो भन्दा कृषि पेसाप्रति मानिसको आकर्षण कम छ र अर्को किसान चाहिँ बढी गरिब छ। जस्तो कि त्यो केले देखिन्छ भन्दाखेरि हाम्रोमा 60.4% मानिसहरू कृषि पेसा गर्छन्, 60.4% मान्छेहरू। तर कृषि क्षेत्रमा जिडिपीको कन्ट्रिब्युसन चाहिँ नि, जिडिपीमा कृषिको क्षेत्रको कन्ट्रिब्युसन अराउन्ड 24% मात्रै रहेको छ। अनि 60% मान्छे इङ्गेज हुने, तर 60% मान्छे इङ्गेज हुने तर 24% मात्रै जिडिपीमा कन्ट्रिब्युसन भन्ने हुने भने त कृषि क्षेत्रमा गरिबी छ भन्ने हो नि त। त्यो गरिबी भइसकेपछि त अब उसले गुड्स र सर्भिसप्रति एक्सेस त कम हुन्छ। त्यस कारणले किसानलाई पनि सामाजिक सुरक्षा प्रदान गरिन्छ। मल, बिउ, कृषि प्रविधि खरिदमा अनुदानको व्यवस्था हुन्छ। बजार संरक्षण गर्ने, बाली तथा पशु बिमाको माध्यमबाट किसानलाई सुरक्षित गरिन्छ, होइन। कहिलेकाहीँ समर्थन मूल्यको कुरा पनि, धानको समर्थन मूल्य, उखुको समर्थन मूल्य, सपोर्टिङ प्राइस, त्यो भनेको के भने एक्सेप्टेन्स प्राइस हो त्यो, एक्सेप्टेन्स स्वीकार मूल्य। समर्थन मूल्य भन्यो भने एक्सेप्टेन्स प्राइस हो त्यो। यदि किसानलाई धानको मूल्य जस्तो अहिले चैते धानको चाहिँ नि प्रति क्विन्टल यति दिने भनेर यति भनेर तोकिदिएको हुन्छ सरकारले। यदि त्यो निर्धारित गरिएको मूल्यमा किसानले बेच्न पाएन भने गभर्मेन्टले खरिद गरिदिने, त्यो पद्धति भनेको चाहिँ एक्सेप्टेन्स प्राइस हो। बेरोजगार युवाहरूलाई रोजगारी र रोजगारी प्राप्त नभएसम्म बेरोजगार भत्ता उपलब्ध गराएर सामाजिक सुरक्षा प्रदान गर्नुपर्छ। अब यो डेभलप कन्ट्रीहरूमा धेरै प्रचलित चाहिँ छ युवाहरूलाई सामाजिक सुरक्षा। जस्तो कि ब्याचलर गरेको छ, खास गरेर ग्रेजुएटहरूले चाहिँ जब पाएन भने अनइम्प्लोइमेन्ट अलाउन्सेस पनि दिने गरिन्छ। ब्याचलर पास गरेको छ, जब पाएन, नपाएसम्मको लागि चाहिँ बेरोजगार भत्ता दिने हो। सब्सिस्टेन्सको लागि, उसको चाहिँ नि जीविका निर्वाह गर्नको लागि, सब्सिस्टेन्सको लागि चाहिँ निर्वाह भत्ताको रूपमा बेरोजगारी भत्ता प्रदान गरिन्छ। र साथसाथै कहिलेकाहीँ के हुन्छ भने जब पाइरहेछ तर विविध कारणले जब गुम्यो। कोभिडको समयमा कति मान्छेहरूले जब गुमायो नि, त्यो जब गुमाएको अवस्थामा चाहिँ अर्को जब नपाएसम्मको लागि पनि अनइम्प्लोइमेन्ट अलाउन्स दिने भन्ने चलन हुन्छ। बाँच्नु त पऱ्यो नि मान्छेलाई, त्यस कारणले चाहिँ नि यो उपलब्ध गराइन्छ डेभलप कन्ट्रीहरूमा। डेभलपिङ कन्ट्रीमा चाहिँ नि अवस्था कमजोर भएकोले यस्तो उपलब्ध गराइँदैन, त्यति मात्रै हो। सामाजिक सुरक्षा कसलाई भन्यो भने यी ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्ग व्यक्ति, आर्थिक सामाजिक पछाडि समुदाय, श्रमिक, किसान, बेरोजगार युवाहरू। अब हाम्रोमा चाहिँ नि असहाय एकल महिला पनि भनेको छ, अब अरू देशमा त्यति प्रचलित छैन। अब हाम्रोमा चाहिँ नि हाम्रो विशेष परिस्थिति भएको कारणले गर्दाखेरि एकल महिलाहरूलाई समाजमा जिउन बाँच्न गाह्रो हुने त्यो कारणले गर्दाखेरि यो त्यो दिइराखेको हो। अरू देशहरूमा चाहिँ त्यति सुनेको छैन। यद्यपि जे होस् एकल महिलाहरूलाई पनि दिन्छ, त यति लेखे हुन्छ अहिले कसलाई भन्दाखेरि त्यो चाहिँ अब एकल महिलालाई दिने चाहिँ हाम्रो एक्सेप्सनलै हो। सामाजिक सुरक्षाका माध्यमहरू के हुन्छन् त? सामाजिक सुरक्षा माध्यमहरू जस्तो यो माध्यम भनेको के भने सामाजिक सुरक्षा एकदम सामाजिक सुरक्षाको लागि हेभी रिसोर्स खर्च गर्नुपर्छ कुनै पनि मुलुकले, धेरै पैसा खर्च हुन्छ यो सोसल सेक्युरिटीमा। त्यो पैसा भविष्यमा कहाँबाट ल्याउने हो? सोसल सेक्युरिटीमा कस्ट बढिरहेको छ कि मुलुकको बजेटरी प्रेसर चाहिँ हुन्छ सरकारलाई, त कसरी धान्ने त, कसरी सस्टेनेबल बनाउने सोसल सेक्युरिटीलाई भन्दाखेरि डेभलप कन्ट्रीहरूले विभिन्न माध्यमहरू अवलम्बन गरेका हुन्छन् सोसल सेक्युरिटी प्रोभाइड गर्ने। र तिनै माध्यमहरूलाई यहाँ राख्ने। सामाजिक सुरक्षा भत्ता दिइन्छ, एउटा त्यो भत्ताको रूपमा केही दिइन्छ, तर सबैलाई भत्ता दिइँदैन। सामाजिक सुरक्षा प्रदान गर्नुपर्ने समुदायलाई राज्यले जीविका निर्वाह भत्ता दिने गर्छ। नेपालमा पनि सामाजिक सुरक्षा भत्ता दिने प्रबन्ध 2051 सालबाट हुँदै आएको। 2051 सालमा वृद्ध वृद्धा भन्ने त्यो बेला ज्येष्ठ नागरिक पनि नभनेर वृद्ध वृद्धाहरूलाई मासिक 100 रुपियाँ भत्ता दिनेबाट त सुरुवात त हो यो। त्यतिखेर मनमोहन अधिकारी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँको पालामा आएको बजेटमा चाहिँ यो सोसल सेक्युरिटीको कुरा आयो फर्स्ट टाइम इन नेपाल।
डाइरेक्ट रूपबाट भत्ता दिइन्छ, तर भत्ता सबैलाई दिइँदैन, सबैलाई दिएर साध्य पनि हुँदैन। ज्येष्ठ नागरिक, अपाङ्गता व्यक्ति, एकल असहाय एकल महिला, लोपोन्मुख समुदाय, यसलाई मात्रै भत्ता दिने हो, सबैलाई चाहिँ दिइँदैन। बालबालिका, किसान, मजदुरहरूलाई डाइरेक्ट भत्ता दिने होइन, इन्डाइरेक्ट ढङ्गबाट सपोर्ट गर्ने हो उनीहरूको जीविका निर्वाह गर्नको लागि। अर्को धेरै देशहरूले अवलम्बन गर्ने र हामीले पनि गर्नुपर्ने, हामीले पनि भर्खर भर्खर सुरुवात गरेको कुरा सामाजिक बिमा, सोसल इन्सुरेन्स। सोसल इन्सुरेन्स बिना त हामी सोसल सेक्युरिटीलाई सस्टेनेबल बनाउनै सक्दैन, ड्युरेबल बनाउनै सक्दैन। त्यो जरुरी छ, कन्ट्रिब्युटरी हुनुपर्छ अब सोसल इन्सुरेन्स। त्यसले नै भविष्यको आवश्यकतालाई सम्बोधन गर्ने हो। सामाजिक सुरक्षाप्रतिको राज्यको व्यवहार कम गर्न सरकारको समेत समुदाय नागरिकहरूको बिमा गरिन्छ। राज्यको लङ टर्म भार, पछिको भार, फ्युचरको कस्ट चाहिँ कम हुन्छ यसो गर्यो भने, जसले शारीरिक सुरक्षा, सम्पत्तिको सुरक्षा र रोजगारको सुरक्षा प्रदान गर्छ। उदाहरणको लागि शरीरको कुनै अङ्गको बिमाले त्यस अङ्गको क्षति उप उपचारको जिम्मेवारी सम्बन्धित बिमक संस्थाको हुन्छ। जस्तो खेलाडीहरूले, फुटबल खेलाडीले पनि खुट्टाको धेरैले इन्सुरेन्स गरेको हुन्छ। खुट्टामा कुनै चोटपटक लाग्यो भने इन्सुरेन्स कम्पनीले अब उपचार गरिदिन्छ, होइन? क्रिकेट खेलाडीले घुँडाको चाहिँ नि इन्सुरेन्स गरिरहेको हुन्छ, हातको इन्सुरेन्स गरिरहेको हुन्छ। त्यसै गरी सेलिब्रेटीहरूले पनि चाहिँ नि गर्छन् इन्सुरेन्स, काहीँ चोटपटक लाग्ला कुनै सुटिङ गर्दा ओर्दा भनेर अरूले पनि गरे हुन्छ। त त्यो अङ्गमा क्षति भयो भने इन्सुरेन्सबाट क्लेम गर्न पाइन्छ। अहिले स्वास्थ्य बिमाको सुरुवात नेपालमा पनि भएको छ। वार्षिक रूपमा केही प्रिमियम तिरिसकेपछि सरकारी स्वास्थ्य संस्थाहरूबाट उसको चाहिँ नि इन्सुरेन्स, उसको चाहिँ नि बिरामी हुँदाखेरिको उपचार खर्च यतिसम्मको भन्ने हुन्छ, 1 लाखसम्मको उपचार चाहिँ नि फ्री हुन्छ। त्यो धेरै सजिलो भयो। डेभलप कन्ट्रीमा त रोजगारी गुमे, रोजगारी गरिरहेछ तर रोजगारी गुमायो, बिचको अवधिको पनि इन्सुरेन्स हुन्छ, बिचको अवधिको पनि इन्सुरेन्स हुन्छ। सुरुमै प्रिमियम तिरिरहेको हुन्छ, उसले रोजगारी सुरु गर्दादेखि नै इन्सुरेन्सको प्रिमियम तिर्छ। भोलि रोजगारी गुम्यो भने पनि निश्चित समयसम्म उसले चाहिँ नि इन्सुरेन्सबाट पे प्राप्त गरिरहन्छ। यसको उद्देश्य के हो भने जुनसुकै परिस्थितिमा पनि, जुनसुकै सिचुएसनमा पनि मान्छेलाई जीविकोपार्जन गर्नको लागि चाहिँ रकमको अभाव नहोस्, खाद्यान्नमाथिको पहुँच बनिरहोस्, बसोबासमाथिको पहुँच बनिरहोस्, एउटा नर्मल लाइफ व्यतीत गर्नको लागि चाहिँ कुनै कुराले ब्यारियर क्रिएट नहोस् भन्नको लागि व्यवस्था गरिएको हो। त्यसले सोसल इन्सुरेन्स पनि महत्त्वपूर्ण हुन्छ। राज्यलाई धेरै कस्ट, भविष्यको कस्ट चाहिँ नि कम हुन्छ। त्यसै गरी सामाजिक सुरक्षा करबाट कल्याणकारी कार्य गर्छ। Welfare through social security tax, सामाजिक सुरक्षा करहरू, जस्तो कि सामाजिक सुरक्षालाई सरकारले एसएसटी लगाउँछ, सोसल सेक्युरिटी ट्याक्स लगाउँछ, जसले भविष्यको सरकारी जिम्मेवारीलाई सहयोग गर्छ। जस्तो कि चुरोट खाने मान्छेहरूसँग, मदिरा सेवन गर्नेहरूसँग, विलासिताका वस्तुहरू प्रयोग गर्नेहरूसँग राज्यले चाहिँ नि 1% 2%को ट्याक्स लिन्छ। त्यसरी लिएको ट्याक्सको रकम चाहिँ सोसल सेक्युरिटी फन्डमा जम्मा गरिन्छ, सोसल सेक्युरिटी फन्डमा जम्मा गरिन्छ। अनि त्यो फन्डबाट चाहिँ नि सोसल सेक्युरिटी प्रोभाइड गरिन्छ नागरिकहरूलाई। सरकारको एनुअल बजेटमा समावेश गरिरहनु पर्दैन क्या, त्यसो भएपछि वार्षिक बजेटमाथिको चाहिँ नि चाप हुँदैन र त्यो फन्डमा पैसा आइरहेको हुन्छ, त्यो फन्डमा विभिन्न स्रोतबाट पैसा आउँछ र सोसल सेक्युरिटी प्रोभाइड गर्नको लागि सजिलो हुन्छ भन्छ। सुविधा र सहुलियत, फेसिलिटी एन्ड सब्सिडीको माध्यमबाट पनि सपोर्ट हुन्छ। यो इन्डाइरेक्ट हो, इन्डाइरेक्ट सोसल सेक्युरिटी। सामाजिक सुरक्षा पाउने समुदायलाई उपचारको व्यवस्था गरिदिने, अस्पतालमा उपचार गराउँदाको छुटको व्यवस्था गरिदिने, खाद्यान्न खरिदमा छुटको व्यवस्था गरिदिने, सहुलियत प्रदान गर्ने, सुपथ मूल्य पसल भन्ने सुन्नुभएको छ नि, सुपथ मूल्य पसलबाट चाहिँ सहुलियतपूर्ण खाद्यान्न उपलब्ध गराउने खाद्य संस्थानले, त्यो चाहिँ नि सुविधा र सहुलियत। यी विभिन्न माध्यमबाट सोसल सेक्युरिटीलाई प्रोभाइड गर्ने गरिन्छ।
र यसलाई कन्टिन्यू गर्ने गरिन्छ, सोसल सेक्युरिटीलाई सस्टेनेबल बनाउने गरिन्छ। टुल्स फर सोसल सेक्युरिटी, सामाजिक सुरक्षा माध्यमहरूबारे चर्चा गर्नुहोस् भन्ने प्रश्नको हाफ हुन्छ नि त्यो त, बढी 4 को 5 नम्बरको होला, यति भएपछि पुगि नै हाल्छ। ह्यान्ड राइटिङमा त धेरै नै। अब सामाजिक सुरक्षा किन त भन्ने अर्को क्वेसन हुनसक्छ। किन चाहियो सामाजिक सुरक्षा? सामाजिक सुरक्षा नभए हुँदैन भन्ने पनि त अर्को क्वेसन हुनसक्छ। सामाजिक सुरक्षा किन? सामाजिक सुरक्षा मानव अधिकारको अभिन्न अङ्ग हो। यो पार्ट हो ह्युमन राइट्सको, पार्ट अफ ह्युमन राइट्स हो। मानवीय विकासका पक्षहरूको समेत यसले वकालत गर्छ। यसले सधैँभरि ह्युमन डेभलपमेन्टलाई यसले चाहिँ नि महत्त्व दिन्छ। सोसल सेक्युरिटी भनेको ह्युमन राइट्ससँग पनि जोडिएको हुन्छ, ह्युमन डेभलपमेन्टसँग पनि जोडिएको हुन्छ। सामाजिक सुरक्षा बिनाको ह्युमन डेभलपमेन्ट त परिकल्पना गर्नै सकिँदैन। मानव अधिकारको विषय घोषणापत्रमा उल्लेखित विषयलाई मूर्त रूप दिन पनि सोसल सेक्युरिटीको प्रवर्धन आवश्यक हुन्छ। मानव अधिकारको विषय घोषणापत्रले के भन्यो भने सबैलाई खाद्यान्नको अधिकार हुन्छ, सबैलाई चाहिँ लगाउने अधिकार हुन्छ, सबैलाई बस्ने सेल्टरको सुनिश्चितता हुन्छ, सबैलाई स्वास्थ्य उपचारको राइट्स हुन्छ, सबैलाई शिक्षामाथिको एक्सेस हुन्छ भने नि त। त्यसलाई मूर्त रूप दिन पनि सोसल सेक्युरिटी चाहियो। समुदायमा मानिस मानिस बिचको सुसम्बन्ध, सोसल हार्मोनी कायम गर्ने माध्यम हो सोसल सेक्युरिटी, जसले अन्याय, विकृति र विभेद विरुद्ध समानता, एकता र भातृत्वको अनुभव गराउँछ। पारिवारिक सम्बन्धहरूलाई समेत यसले मजबुत बनाउँछ। पारिवारिक सम्बन्ध पनि मजबुत बनाउँछ कि जस्तो अब छोराछोरीसँग चाहिँ नि बुवा आमा बसेका छन्, 70 वर्ष उमेर पुरा भयो, 4000 रुपियाँ भत्ता उसले पायो होइन। उसले भनेपछि उसलाई पकेट खर्च पनि दिइरहनु पर्दैन नि। त्यसो भएपछि एउटा ज्येष्ठ नागरिकले कति नै खर्च गर्ने हो पकेट खर्च, टाढा जान पनि सक्दैन, धेरै घुमफिर पनि गर्दैन, मनोरञ्जनमा पनि रुचि हुँदैन। भनिसकेपछि घर परिवारले उसलाई पकेट खर्च दिइरहनु पऱ्यो। कतिपयले त अब निम्न आय भएको घर परिवारमा त त्यही ज्येष्ठ नागरिकले पाउने 4000 रुपियाँ पनि घरायसी काममा खर्च गरिरहेको पनि हुन्छ। त्यसले गर्दा मेरो पनि इन्कम छ भन्ने हुन्छ कि ज्येष्ठ नागरिकलाई होस् या अपाङ्गलाई होस् अथवा एकल महिलालाई होस्, मेरो पनि इन्कम छ भन्ने हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ घरायसी सम्बन्धहरू पनि असल हुन्छन् अरे, राम्रो हुन्छ अरे। अनि समाजमा पनि के हुन्छ, मैले पनि भत्ता पाएको छु भन्ने हुन्छ। अनि कसैप्रति विभेद पनि भएन, किनभने त्यो सोसल सेक्युरिटी अलाउन्सेस त सबैले पाएको छ नि त, सबै जातिकाले पाएको छ, दलित समुदायले पनि पाएको छ, पिछडिएको वर्ग समुदायको पनि ले पनि पाएको छ, सबैले पाएको छ। त्यसमा कुनै पनि किसिमबाट चाहिँ नि डिस्क्रिमिनेसन छैन नि त। त्यसै कारणले समाजलाई समानतातर्फ उन्मुख गराउनुको लागि, भेदभाव रहित बनाउनुको लागि, विकृति रहित बनाउनुको लागि पनि सोसल सेक्युरिटी महत्त्वपूर्ण छ। सामाजिक सुरक्षाका माध्यमबाट व्यक्तिको पहिचान स्थापित हुन्छ अरे के, साथै सकारात्मक विभेदको माध्यमबाट सीमान्तकृत वर्गको विशेष हितका लागि राज्यलाई काम गर्न सहज पनि हुन्छ। सामाजिक सुरक्षा माध्यमबाट व्यक्तिको पहिचान स्थापित हुन्छ। किन भन्दाखेरि उसले एउटा राउटे या चेपाङ समुदायको मानिस पनि उसले विभिन्न किसिमका सोसल सेक्युरिटी प्राप्त गर्छ। हिजोसम्म नागरिकता पनि बनाएको थिएन, अब सोसल सेक्युरिटी प्राप्त हुने भएपछि नागरिकता पनि बनायो, बनाउनै पर्यो, राष्ट्रिय परिचय पत्र पनि बनायो। ऊ एउटा नामविहीन बाँचिराखेको मान्छे पनि सोसल सेक्युरिटीको कारणले गर्दाखेरि नामसहितको भयो, थरसहितको भयो के, त्यसले आइडेन्टिटी बनायो, सबैको आइडेन्टिटी बनायो। यसले पोजिटिभ डिस्क्रिमिनेसनको लागि पनि, समाजमा रहेको विभेदलाई कम गर्नको लागि र आर्थिक असमानता कम गर्नको लागि पनि सहयोग पुग्यो अरे के। किनकि डिस्ट्रिब्युसन भयो त्यो एउटा व्यक्तिले 48,000 रुपियाँ वार्षिक पायो, त्यो पनि त्यो राम्रो एचिभमेन्ट। यसले के गर्यो भन्दाखेरि हाउस होल्ड इन्कम पनि बढायो। सुनिश्चित भविष्यको प्रत्याभूति गरी अनिश्चिततालाई घटाउँछ यसले, सोसल सेक्युरिटीले। भविष्यमा के हुने हो, खान नपाइने हो कि, बस्न नपाइने हो कि, लाउन नपाइने हो कि, जब गुम्यो भने के गर्ने भन्ने मान्छेको पिरोल हो, त्यो पिरलाई हटाउनु हो। र सोसल सेक्युरिटी भनेकै ensuring food and shelter for फ्युचरै हो कि भविष्यको लागि नै हो, भविष्य केन्द्रित हुन्छ। सन्ततिको लागि वृद्ध वा वृद्धावस्थाको लागि भनेर धन थुपार्नु पर्दैन। सोसल सेक्युरिटी अहिले हाम्रोमा त भर्खर भर्खर सुरुवात भएको छ, थोरै छ। डेभलप कन्ट्रीहरूमा करप्सन पनि कम हुन्छ कि के कारणले भन्दाखेरि सोसल सेक्युरिटीको कारणले गर्दाखेरि। जस्तो कि अब मान्छेहरूलाई पर्याप्त एउटा रिटायर्ड भइसकेपछि पर्याप्त उसले पेन्सन पाएको छ, जब छैन भने पनि उसले चाहिँ नि सोसल सेक्युरिटी प्राप्त गरेको छ, फ्री एजुकेसन छ बच्चाहरूलाई, युवाहरूलाई free education, free health care छ, हेल्थ इन्सुरेन्स छ। यो भएपछि मान्छेलाई पैसा धेरै कमाइरहनु पर्ने जरुरी नै छैन। र करप्सन घट्नुको कारणै सोसल सेक्युरिटी हो। र भ्रष्टाचारलाई दिगो रूपले घटाउनको लागि सोसल सेक्युरिटी एकदमै महत्त्वपूर्ण हुन्छ। सोसल सेक्युरिटी भएपछि मान्छेलाई चिन्ता हुँदैन कि भविष्यको लागि भनेर कसैले गरिरहनु पर्दैन। शासन व्यवस्थाप्रति नागरिक विश्वास अभिवृद्धि हुन्छ, राज्यले पनि केही दियो भन्ने अनुभूति हुन्छ। शासन व्यवस्थाप्रति नागरिक विश्वास अभिवृद्धि गरी लोकतन्त्रलाई बलियो बनाउन पनि सामाजिक सुरक्षा आवश्यक छ। सोसल सेक्युरिटीले के गर्छ? स्ट्रेन्थेनिङ डेमोक्रेसी, लोकतन्त्रलाई बलियो बनाइराख्छ। किन यो नागरिक विश्वास अभिवृद्धि हुन्छ शासनप्रति, त्यसले नै एउटा दिगोपना लोकतान्त्रिक पद्धतिको विकास गराइराखेको हुन्छ। अब नेपालमा सामाजिक सुरक्षातर्फ जाउँ। अब के छ नेपालको सामाजिक सुरक्षा? यति कुराहरू अलिकति सैद्धान्तिक परिवेशमा आए। अब नेपालमा सामाजिक सुरक्षाको अवस्थाबारे चर्चा गर्दै, व्यवस्थाबारे चर्चा गर्दै भन्ने हुन्छ। अलिकति व्यवस्था के छ त भनेर हेरौँ। नेपालमा सामाजिक सुरक्षा, नेपालको संविधानमा भएको व्यवस्थालाई हेरौँ। नेपालको संविधानमा के छ सामाजिक सुरक्षा सम्बन्धी कुराहरू? नेपालको संविधान व्यवस्थामा नेपालको संविधान 2072ले सामाजिक सुरक्षालाई मौलिक हक अन्तर्गत समावेश गरेको छ। अन्त फन्डामेन्टल राइट्स अन्तर्गतै राखेको छ सामाजिक सुरक्षालाई। संविधानको धारा 43मा आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका, असहाय एकल महिला, अपाङ्ग भएका बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने तथा लोपोन्मुख जातिका नागरिकलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुने भन्ने उल्लेख गरिएको छ। प्रष्टै छ धारा 43मा। त्यसरी धारा 41मा ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षाको हक हुने भन्ने उल्लेख गरेको छ। धारा 38मा महिलाहरूलाई सामाजिक सुरक्षाको हक प्रदान गरिने कुरा उल्लेख गरेको छ। महिलाहरूलाई सामाजिक सुरक्षाको हक, महिलालाई सामाजिक सुरक्षाको हक प्रदान गर्ने कुरा उल्लेख गरेको छ। संविधानले त इन्डिकेट गरिदिने हो, कसलाई सामाजिक सुरक्षा चाहिन्छ भन्ने कुरा मात्रै संविधानले भनिदिने हो, त्यसलाई इम्प्लिमेन्ट गर्ने त अरू कानुनी व्यवस्थाले इम्प्लिमेन्ट गर्दै जाने हो। त्यसै गरी हाम्रोमा सामाजिक सुरक्षा ऐन 2075 पनि छ। सामाजिक सुरक्षा ऐन 2075मा भएको व्यवस्थालाई हेरौँ। सामाजिक सुरक्षा ऐन 2075ले 8वटा समूहलाई सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने व्यवस्था गरेको छ। यो डाइरेक्ट सोसल सेक्युरिटीको कुरा। 8वटा समूहलाई सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने व्यवस्था गरेको। ज्येष्ठ नागरिक, अपाङ्ग व्यक्ति, त्यसमा पनि अपाङ्ग व्यक्ति सबैलाई पनि होइन, पूर्ण अपाङ्गता र अति अशक्त भनेको छ। विधवा होइन, र आर्थिक रूपले पछाडि परेका एकल महिला, यो दुई किसिमबाट उल्लेख गरेको, विधवा र आर्थिक रूपले पछाडि परेका एकल महिलालाई दिने भनेको छ। बालबालिका, आर्थिक रूपले विपन्न, आर्थिक रूपले विपन्नहरू, अशक्त र असहाय अवस्थामा रहेका व्यक्ति, कोही पनि हेरचाह गर्ने पनि कोही छैन, हेरचाह गर्ने नै कोही नभएको, अशक्त र असहाय अवस्थामा रहेका, अशक्त फरक भयो, असहाय हेल्पलेस, आफ्नो हेरचाह आफै गर्न नसक्ने व्यक्ति। अब एउटा उमेरको कारणले या रोगको कारणले आफ्नो हेरचाह आफै गर्न नसक्ने व्यक्ति, लोपोन्मुख जाति समुदायका मानिस भनेर यसरी क्याटेगोराइज गरेको छ सामाजिक सुरक्षा ऐन 2075ले। त्यसै गरी योजना, बजेट र कार्यक्रममा भएका व्यवस्थालाई हेरौँ।
सामाजिक सुरक्षा कसरी प्रोभाइड गर्ने भनेको छ। योजना, बजेट र कार्यक्रमहरूमा विपन्न, दलित, आदिवासी, जनजाति, मधेसी, पिछडिएको वर्ग, अपाङ्ग, मुक्त कमिया तथा श्रमजीवीहरूको खाद्य सुरक्षा र सामाजिक सुरक्षाको नीति लिएको छ। लक्षित नीतिहरू कार्यान्वयन गर्ने भनेर भनेको छ। खाद्य सुरक्षाका कुराहरू छन्, यी लक्षित नीतिहरू कार्यान्वयन गर्ने कुरा उल्लेख गरेको छ। शिक्षा, स्वास्थ्य तथा रोजगारीलाई अधिकारमा आधारित विकास कार्यक्रमको रूपमा अघि बढाइने भनेको छ। यो चाहिँ नि राइट विषय चाहिँ हो। शिक्षा स्वास्थ्य भनेको चाहिँ रोजगारी दिने कुरा अधिकारमा आधारित विकास कार्यक्रमकै रूपमा यसलाई चाहिँ एड्रेस गरिएको छ। द्वन्द्व प्रभावित व्यक्ति, अब हिजोको समयमा द्वन्द्व पनि थियो, द्वन्द्व प्रभावित व्यक्ति, परिवार तथा समुदायको पुनर्स्थापना र पुनर्एकीकरणका साथै राहतको प्रबन्ध गर्ने भन्ने कुरा पनि विगतका योजनाहरूमा उल्लेख थियो। बालबालिकालाई स्वास्थ्य, पोषण र शिक्षाको प्रबन्ध गर्ने भन्ने कुरा पनि समावेश गरेको छ। युवा वर्गको लागि रोजगारको सुनिश्चितता गर्ने, इम्प्लोइमेन्ट इन्फर्मेसन सिस्टम प्रोभाइड गर्ने, ज्येष्ठ नागरिकलाई आश्रम, ज्येष्ठ नागरिक सिनियर सिटिजनहरूको क्षमता दक्षता राष्ट्रको प्रयोग गर्ने, उनलाई त्यो एउटा डिग्निफाइड सोसल लाइफ बिताउनुको लागिको व्यवस्था गरेको हो। सबै प्रकारका सामाजिक विभेद र अनुचित श्रम सम्बन्धको अन्त्य गर्ने, सोसल डिस्क्रिमिनेसनहरू हटाउने र श्रममा चाहिँ नि न्यून पारिश्रमिक दिने अथवा पारिश्रमिक नै नदिने, विभेद गर्ने, यो प्रवृत्तिको अन्त्य गर्ने, ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्ग व्यक्ति, लोपोन्मुख समुदायको लागि भत्ताको व्यवस्था गर्ने भनेर यो योजना अनि हाम्रो बजेट कार्यक्रमहरूमा भएका मुख्य कुराहरू हुने। जस्तो कि एक्जाममा चाहिँ नि व्यवस्थाको बारेमा लेख्नुहोस्, नेपालमा सामाजिक सुरक्षा सम्बन्धी भएका व्यवस्थाहरू के के छन् चर्चा गर्दै भन्ने प्रश्न हुन्छ नि त। त्यसो भने चाहिँ संविधानमा भएका व्यवस्था, सामाजिक सुरक्षा ऐन 2055 भएका व्यवस्था, योजना, बजेट र कार्यक्रमहरूमा भएका व्यवस्था भनेर लेख्नुपर्छ। सामाजिक सुरक्षा नेपालको सन्दर्भमा भर्खर भर्खर सुरुवातमा आएको विषय हो, भर्खरै भर्खरै हो, त्यति लामो अवधि चाहिँ भएको छैन। हुन त 51बाट हो, हेर्दाखेरि त 30-31 वर्ष भयो, तर 30-31 वर्ष त्यति पुरानो अवस्था चाहिँ होइन, किनकि 1935मा सुरुवात भएर रहेछ नि त अमेरिकामा। अरू देशहरूले पनि 1950को दशकमा त्यसले युरोपियन कन्ट्रीहरूले अवलम्बन गरे। अझै युरोपमा त 18औँ शताब्दीदेखि नै कुनै न कुनै रूपबाट सोसल सेक्युरिटी थियो, च्यारिटीहरूको माध्यमबाट मानिसहरूलाई खाद्य सुविधाहरू दिने चलन त उहिल्यैदेखि थियो। सामाजिक सुरक्षाका सम्बन्धमा रहेका समस्याहरू, अब हाम्रोमा नेपालमा सामाजिक सुरक्षा सम्बन्धमा के कस्ता समस्याहरू रहेका छन् विवेचना गर्दै उल्लेख गर्दै भन्ने प्रश्न हुनसक्छ। सामाजिक सुरक्षा प्रदान गरिने समुदायबारे नै अस्पष्टता छ हाम्रोमा। कसलाई सामाजिक सुरक्षा प्रोभाइड गर्ने अहिले पनि क्लियर छैन, अहिले पनि अप्ठ्यारो छ। जस्तो कि एकल महिला भनेको कसलाई मान्ने, एकल महिला त्यहाँ डिफाइन गर्दाखेरि चाहिँ 35 वर्ष 40 वर्ष भनेको छ अहिले। 40 वर्ष उमेर पुग्दा पनि विवाह भएको छैन भने ऊ पनि एकल महिला हो। विधवा भन्ने बित्तिकै त अब श्रीमानको मृत्यु भएको अवस्थालाई भनेको छ। एकल भन्ने कुरा अलिकति डिफाइन गर्न गाह्रो छ कि अब एकल भयो पछि फेरि विवाह गर्यो, अब विवाह भयो डिभोर्स भयो, कहिले काहीँ मुद्दा चलिरहेको हुन्छ, कुन अवस्थाको लागि चाहिँ दिने भनेर अहिले पनि क्लियरिटी चाहिँ छैन। असहाय भनेको के, हेल्पलेस, त्यो पनि वेल डिफाइन हुन सक्दैन कि। आर्थिक रूपले विपन्नको त हामीले तयारै गरेका छैनौँ, को आर्थिक रूपले विपन्न कति भएदेखि हुन्छ, कसको आर्थिक अवस्था कस्तो छ त्यो कुरा त हिसाबमा देखिनु पऱ्यो नि त, कति इन्कम हो उसको वार्षिक, हरेक हाउस होल्डको निकाल्नु पऱ्यो कि। बालबालिकाहरूलाई कसरी सामाजिक सुरक्षा दिने, अब हेल्थ केयर फेसिलिटी सबैतिर पुगेको छैन, सबैतिर सरकारी अस्पताल पनि छैन, उपचार कसरी गरिदिने, गएर डक्टर कहाँ हतार त देखाउनै पर्छ। भनेपछि के अस्पष्टताहरू छन्, यो पहिचान गर्न कठिनाइ छ। ज्येष्ठ नागरिक पहिचान हुन्छ, 70 वर्ष पुगेपछि सबै जाति समुदायले पाउने भइहाल्यो। अनि अपाङ्ग व्यक्तिको पनि अलिक गाह्रो छ, कम्प्लिकेसन छ, कुन जटिल अवस्था भने। त्यसैले अझ पनि वेल डिफाइन हुन नसकिरहेको अवस्था छ भनेर हामी अलिकति प्रब्लमको रूपमा लेख्न सक्छौँ। सामाजिक सुरक्षा भत्ता साङ्केतिक मात्रै हो, 3000 4000, ज्येष्ठ नागरिकलाई 4000, अरूलाई 3000 छ। त्यो 4000 3000ले अहिले चाहिँ नि यो अहिलेको जीविका धान्न कसरी सक्ने? सब्सिस्टेन्सै नहुने भयो, जीविका निर्वाह नै नहुँदैन। जब जीविका निर्वाह नै हुँदैन, त्यो सम्भव छैन भने सोसल सेक्युरिटी कसरी भन्ने, होइन? त्यसैले अब सोसल सेक्युरिटी भनेको त भविष्यसम्म पनि जीविका निर्वाहको लागि आवश्यक पर्ने वस्तु सेवाहरूको चाहिँ नि सुनिश्चितता हो नि त। इन्स्योरिङ गुड्स एन्ड सर्भिसेस हो त्यो। त्यो इन्स्योर कसरी गर्छ त थोरै 4000 3,000? त्यसले यो सिम्बोलिक छ। हुन त अब यसमा अप्ठ्यारा पनि छन्, किनकि राज्यको बजेटले धान्दै धान्दैन, जसले सामाजिक सुरक्षा सुनिश्चित गर्न सक्दैन, त्यो स्थिति छ। अभिलेख प्रणाली उपयुक्त छैन। हरेक मान्छेहरूले भत्ता पाएको को कति, अब हाम्रोमा कति मान्छे छन्, के के नाम गरेका मान्छेहरू छन्, कहाँ कहाँ छन् भन्ने कुरा पनि त्यति राम्रो छैन। डेभलप कन्ट्रीहरू चाहिँ नि सोसल सेक्युरिटी नम्बर दिन्छन् एउटा, त्यो नम्बरको आधारमा सबैतिर पाउने सोसल सेक्युरिटीहरू सुनिश्चित गरिन्छ। अब हाम्रोमा चाहिँ रेकर्डहरू राम्रो छैन। अब अहिले त अझ व्यवस्थित भयो, नत्र चाहिँ सरकारी तहबाट पेन्सन पनि खाने, ज्येष्ठ नागरिक भत्ता पनि पाउने थियो पहिला पहिला धेरै, त्यो रेकर्ड नभएको कारणले। अभिलेख प्रणाली अहिले व्यवस्थित हुँदैछ, अझ पनि प्रभावकारी भइसकेको छैन। दोहोरो पाइरहेको अवस्था छ कतिपयले। स्वास्थ्य बिमा प्रभावकारी हुन सकेन। त्यो हेल्थ इन्सुरेन्स एकदमै इफेक्टिभ चाहिन्छ, त्यो चाहिँ हाम्रोमा अझ हुन सकेको छैन। सामाजिक सुरक्षाको दिगोपन नहुने खतरा छ है। अब हेल्थ इन्सुरेन्स भएन भनेदेखि चाहिँ कन्ट्रिब्युटरी हुन सकेन भने चाहिँ भविष्यमा राज्यले धान्न बहुत कठिन हुन्छ, धान्नै सक्दैन। सोसल सेक्युरिटीमा यति बढेर गइरहेछ, धान्न सक्दैन। त्यसले गर्दाखेरि सोसल सेक्युरिटी नै मा कटौती आउने हो कि भन्ने चिन्ता चाहिँ छ, दिगोपन नहुने खतरा छ। धेरै प्रकारका सामाजिक सुरक्षा परिचय पत्रहरू छन् हाम्रोमा, एकीकृत गर्न सकिएको छैन। जस्तै एउटा ज्येष्ठ नागरिकलाई हेरौँ, उसले ज्येष्ठ नागरिक परिचय पत्र बोक्छ, त्यो परिचय पत्र लिएर उसले अब यातायातमा कति 25% छुट पाउँछ, यो अस्पतालमा 50% छुट पाउँछ। अस्पतालको छुट्टै कार्ड हुन्छ कतिपयमा। अनि अब त्यो ज्येष्ठ नागरिक भत्ता लिन पाउनु पर्यो, जानु पर्यो छुट्टै कार्ड, हरेक कामको लागि छुट्टा छुट्टै कार्ड कति बोकेर हिँड्ने हो? त्यसैले डेभलप कन्ट्रीहरूमा चाहिँ एसएससी सोसल सेक्युरिटी कार्ड भन्छ। सोसल सेक्युरिटी कार्ड बोकिसकेपछि जहाँ जहाँ सुविधा पाइने हो त्यो एउटै कार्डबाट काम चल्छ। त्यो गर्न हाम्रोमा नसकेको अवस्था छ। हुन त अब नेसनल आइडीलाई प्रयोग गरे हुन्छ त्यसैबाट, त्यसमा पनि फेरि सबै देखिएन, अपाङ्गता व्यक्ति हो कि होइन, ज्येष्ठ नागरिक अपाङ्ग, ज्येष्ठ नागरिक पो उमेरले देखिन्छ त, अपाङ्ग व्यक्ति हो कि होइन, असहाय हो कि होइन, एकल महिला हो कि होइन, त्यो त देखिँदैन। त्यसरी त्यस्तो किसिमको कार्ड चाहिन्छ कि मेसिन रिडेबलै होस्, त्यस्तो हुन सकेको छैन। बलियो आर्थिक क्षमता भएकाले पनि सामाजिक सुरक्षा पाए भत्ता पाइरहेको छ। अब एकदम सहरमा चाहिँ नि 5 तलाको घर बनाएर अफिसहरूलाई भाडा दिएछ, 2-4 लाख रुपियाँ भाडा दिने, अनि सामाजिक सुरक्षा भत्ता 4000 पनि लिने। त्यति कतिपय मान्छेहरू अमेरिका अस्ट्रेलियाको पिआर पनि लिइसके, यहाँको सामाजिक सुरक्षा भत्ता पनि लिन्छन्, विदेशको भत्ता पनि खाएर बसिरहेछ। त्यसलाई कसरी हेर्ने हो भन्ने चाहिँ चिन्ताको विषय हो। आर्थिक पक्षको मापन गरिएन, यो अवस्था छ। बेरोजगार युवाहरूलाई नाम मात्रको सामाजिक सुरक्षा। बेरोजगार युवाहरूलाई त अब काम दिने भनेको छ, काम दिन नसकेदेखि रोजगार सूचना केन्द्रमा उसले चाहिँ मैले काम पाइनँ भनेर अप्लाई गर्नुपर्छ, जब खोजिदिन्छ सरकारले भनेको छ। यदि चाहिँ जब दिन सकेन भने न्यूनतम वर्षमा 100 दिनको रोजगारी दिने भनेको छ। यदि त्यो रोजगारी भएन भने 50 दिनको न्यूनतम पारिश्रमिक भनेको 22,000 जति मात्रै हुँदो रहेछ वर्षको। त्यसले त युवालाई त नाम मात्रकै सामाजिक सुरक्षा भयो, त्यो स्थिति देखिन्छ। यी चाहिँ समस्याहरूको रूपमा रहेका छन्। अब अर्को क्वेसन हुनसक्छ, सामाजिक सुरक्षा र मानव विकास बीचको सम्बन्धबारे चर्चा गर्नुहोस्। अर्को प्रश्न, सामाजिक सुरक्षा र मानव विकास बीचको सम्बन्धबारे चर्चा गर्नुहोस्।
मानव विकास भनेको मानव केन्द्रित विकास हो, ह्युमन सेन्ट्रिक डेभलपमेन्ट मानव विकास। मानवीय मूल्यलाई यसले महत्त्व दिन्छ, ह्युमन भ्यालुलाई यसले महत्त्व दिन्छ। मानव विकास बहुक्षेत्रगत विषय हो, मल्टिडिसिप्लिनरी विषय हो। शिक्षा, स्वास्थ्य, सुरक्षा, होइन, सम्बन्ध, यस्तो कुराहरू निर्धारण गर्छ मानव विकास। त्यसैले मल्टिडिसिप्लिनरी एप्रोच हो ह्युमन डेभलपमेन्ट भनेको। सामाजिक सुरक्षाले मानवीय मूल्य प्रवर्धनमा योगदान गर्ने। सामाजिक सुरक्षाले human value, adding human value, सामाजिक सुरक्षाले मान्छेलाई सुख सुविधा दिने कुराहरू, मानिसलाई जीविका निर्वाह गर्नको लागि आवश्यक सहयोग गर्ने हो सामाजिक सुरक्षाले। सपोर्टिभ मेजर हो जसले गर्दाखेरि ह्युमन डेभलपमेन्ट हुन्छ। सामाजिक सुरक्षाले साधन स्रोतमा पहुँच नभएका वा कमजोर समूहलाई आर्थिक लाभ दिन्छ। फलतः मानिसहरूको आय आर्जन बढ्छ, जसले मानव विकासमा सूचक अभिवृद्धि गर्ने भयो। त्यो मानिसको इन्कम बढ्यो भने के हुन्छ? सामाजिक सुरक्षाले मान्छेको इन्कम बढाउन सहयोग गर्ने रहेछ, होइन, विभिन्न भत्ता सुविधाहरू दिएर पनि हुने रहेछ। त्यो बढ्यो भनेदेखि के हुन्छ? उसको एक्सेसिबिलिटी बढ्छ गुड्स एन्ड सर्भिसप्रतिको, अरू फेसिलिटीप्रतिको एक्सेस बढ्छ। त्यो भएपछि के हुन्छ? मानव विकासका सूचकाङ्कहरूमा पोजिटिभ चेन्ज आउँछ। त्यसैले यो सम्बन्ध छ। बालबालिकाको सामाजिक सुरक्षा भविष्यमा सक्षम मानव तयार गराउनु उपयोग हुन्छ, होइन। बालबालिकाको लागि अहिले गरेको लगानीले भोलि प्रतिफल दिन्छ, भोलिका युवाहरूको लागि प्रतिफल दिन्छ कि बालबालिकाहरूलाई एकदमै better health care, quality health care, better education दिन सकियो भने भविष्यको युवा उनी उसले नै कन्ट्रिब्युसन गर्छ। ह्युमन डेभलपमेन्टकै लागि लगानी त हो सामाजिक सुरक्षामा लगानी भनेको, त्यो देखिन्छ। ज्येष्ठ नागरिक, अपाङ्ग व्यक्ति, सीमान्तकृत समुदायको सामाजिक सुरक्षाले स्वास्थ्य उपचार, खाद्यान्नमाथिको पहुँच बढाउँछ, जुन मानव विकासको लागि अपरिहार्य छ। ज्येष्ठ नागरिक, अपाङ्ग व्यक्ति, सीमान्तकृत समुदायको सामाजिक सुरक्षाले स्वास्थ्य उपचार, खाद्यान्नमाथिको पहुँच बढाउँछ, जुन मानव विकासको लागि आवश्यकै छ। बेरोजगारहरूको सामाजिक सुरक्षाले शिक्षा, स्वास्थ्यको प्रत्याभूति र आय आर्जन बढाइदिन्छ। जब हामी अनइम्प्लोइडलाई सामाजिक सुरक्षा दिन्छौँ अनि अलाउन्सेस दिन्छौँ, त्यो पैसाले उसले शिक्षा, स्वास्थ्य, अब बेरोजगारहरूलाई त शिक्षा स्वास्थ्यको लागि छुट्टै दिइरहनु पर्दैन नि त। भत्ता पायो भने उसले जे आवश्यक छ त्यसैमा खर्च गरिहाल्छ नि, त्यो गर्न सक्षम हुन्छ। ज्येष्ठ नागरिकलाई पो भत्तै दिनु पर्यो, ज्येष्ठ नागरिकलाई उपचार पनि दिनु पर्यो, छुट सुविधा पनि दिनु पर्यो। तर बेरोजगारहरूलाई पैसा दिएपछि उसलाई जे जे चाहिन्छ ऊ आफै खरिद गर्न या प्रयोग गर्न सक्छ। एकल महिला प्रदान गर्ने सामाजिक सुरक्षा लैङ्गिक सशक्तिकरण समानतामा योगदान गर्ने नै भयो, होइन। जेन्डर डिस्क्रिमिनेसनलाई घटाउँछ यसले, जिआइआई जिडिआईमा परिवर्तन ल्याउँछ, जसले गर्दा ह्युमन डेभलपमेन्ट हुने भयो। किसान मजदुरको सामाजिक सुरक्षाले उत्पादन आय बढाउने हो, उत्पादन आय बढाउने हो। यसबाट मानव विकासका सूचकमा सकारात्मक परिवर्तन हुन्छ। अनि स्वास्थ्य बिमा, प्रधानमन्त्री रोजगार कार्यक्रम, दिवा खा जस्ता कार्यक्रमहरूले पनि ह्युमन डेभलपमेन्टमा सपोर्ट गरेकै हुन्छ। स्वास्थ्य शिक्षित बनाउने भए, रोजगारयुक्त बनाउने भए, न्युट्रिएन्ट फुडहरू खाएपछि ह्युमन डेभलपमेन्ट हुने नै भयो। यो ह्युमन डेभलपमेन्ट गराउने माध्यमहरू नै हुन्। त्यसले सोसल सेक्युरिटी र ह्युमन डेभलपमेन्ट एकअर्काका परिपूरकको रूपमा रहन्छ, इन्टर रिलेसन दुईवटा बिचमा चाहिँ रहिरहेको हुन्छ, यो अवस्था देखिन्छ। सामाजिक सुरक्षाको प्रभावकारिता अभिवृद्धि कसरी गर्ने? अब हामीले सामाजिक सुरक्षा यति कुराहरू गरिसकेपछि सामाजिक सुरक्षालाई अझ प्रभावकारी चाहिँ कसरी बनाउने त, अझ सस्टेनेबल कसरी बनाउने, भविष्यसम्मको सामाजिक सुरक्षाको प्रत्याभूति कसरी बढाउने, मानिसहरूको जीवनलाई सहज बनाउन, लाइभलीहुडलाई सहज बनाउनको लागि अब के गर्ने, होइन, अथवा समग्रमा सामाजिक सुरक्षाको लागि अब गर्नुपर्ने काम के हो, हामी कुन पक्षमा ध्यान दिने हो भन्ने कुरा आउँछ। सामाजिक सुरक्षा पाउने समूह र सो समुदायका प्रत्येक मानिसको विवरण तयार गर्ने हो र अद्यावधि गर्ने हो। हरेक मुलुकहरूले, विकसित मुलुकहरूले त्यही नै गर्छन् त। कसले पाउने हो सामाजिक सुरक्षा? त्यसको वैयक्तिक विवरणै तयार गर्नुपर्छ कि हरेक इन्डिभिजुअलको विवरणै तयार गर्नुपर्छ। क भन्ने मान्छे, उसको जन्ममिति कहिले हो, ऊ कुनै रोजगारमा छ कि छैन, उसको पारिवारिक आय कस्तो किसिमको रहेको छ होइन, ऊ असहाय हो कि होइन, त्यो चेकलिस्टकै विवरण तयार गर्दै लैजाने, फर्महरूको डेभलप गर्न सकिन्छ। हरेक व्यक्ति उसलाई सोसल सेक्युरिटीको कार्ड नम्बर दिने हो र उसको नम्बर भइसकेपछि जहाँ पनि, जस्तो निजामती अस्पतालमा अब आफ्नो कर्मचारीको सङ्केत नम्बर भएपछि त्यसैबाट काम हुन्छ नि। ब्याङ्कहरूमा चाहिँ नि आफ्नो खाता नम्बर टाइप गरेपछि सबै विवरण आउँछ। आजभोलि फोन नम्बर भनिदिएपछि त्यही फोन नम्बरकै आधारमा पहिलेदेखिको विवरण पनि थाहा हुन्छ कम्प्युटर। त्यस्तै गरेर सोसल सेक्युरिटीको नम्बर दिनुपर्छ र त्यो नम्बर हेरिसकेपछि त्यो मान्छेको डिटेल होस्, उसले के कस्तो सामाजिक सुरक्षा पाउनु रहेछ भन्ने कुरा थाहा हुन्छ। त्यस्तो विवरण तयार गर्नुपर्छ। सामाजिक सुरक्षाका लागि बिमा व्यवस्था लागू गर्नुपर्छ। इन्सुरेन्स लागू गर्यो भने मात्रै हामीले सामाजिक सुरक्षालाई दिगो बनाउन सक्छौँ। राज्यको व्यवहार कम हुन्छ, राज्यले सालुवासाली बजेटमा धेरै खर्च गरिरहनु पर्दैन सोसल सेक्युरिटीको लागि। सोसल सेक्युरिटी पनि इन्स्योर हुन्छ। भत्ता पाउनेको सङ्ख्या भर्सक कम गर्ने, ज्येष्ठ नागरिकहरूलाई, अपाङ्ग व्यक्तिलाई मात्रै बढी चाहिँ नि भत्ता, अरूको लागि चाहिँ अलिक कन्ट्रिब्युटरी बनाउने। सामाजिक सुरक्षा करको माध्यमबाट स्रोतको व्यवस्थापन गर्ने, सोसल सेक्युरिटी ट्याक्स लगाउने र सोसल सेक्युरिटी ट्याक्सलाई चाहिँ छुट्टै फन्डमा राख्ने, त्यसैबाट चाहिँ नि सोसल सेक्युरिटी प्रोभाइड गर्ने, त्यसले दिगोपना कायम गर्छ। सरकारी गैर सरकारी निजी सबै क्षेत्रमा कार्य कर्मचारी योगदानमा आधारित अवकाश कोषको व्यवस्था गर्ने। रिटायरमेन्ट फन्ड हुन्छ नि, अहिले त धेरैको छ। त्यो रिटायरमेन्ट फन्डमा चाहिँ नि मन्थली आफ्नो पेको सर्टेन पर्सेन्ट जम्मा गर्ने, पछि त्यही काम लाग्छ। सोसल सेक्युरिटीको लागि त्यही युज हुन्छ, राज्यले छुट्टै दिनै पर्दैन। सामाजिक सुरक्षा परिवारलाई एकीकृत गर्ने, एसएससी मैले अघि भनिसकेँ, सोसल सेक्युरिटी कार्ड। सामाजिक संस्थाहरूबाट कल्याणकारी कोषको व्यवस्था गरी सामाजिक सुरक्षा योगदान गर्ने। जस्तो अब बेलायतमा, युरोपियन कन्ट्रीहरूमा विभिन्न धार्मिक सामाजिक संस्थाहरू, च्यारिटीहरूले चाहिँ नि विभिन्न स्वास्थ्य शिविरहरू चलाइरहेको हुन्छ, कसै शिक्षामा सहयोग गरिरहेको हुन्छ, स्वास्थ्यमा सहयोग गरिरहेको हुन्छ, त्यो पनि गर्नु पर्यो। त्यस्ता सामाजिक संस्थाहरूलाई परिचालन गर्नुपर्छ सोसल सेक्युरिटीको लागि। सामाजिक संस्थाहरूबाट कल्याणकारी कोषको व्यवस्था गरी सामाजिक सुरक्षामा योगदान गर्ने, युवाहरूलाई रोजगार कोषको माध्यमबाट रोजगारी वा रोजगारी नपाएसम्मको अवधिका लागि भत्ताको व्यवस्था गर्नुपर्छ। यिनै कुराहरूले सामाजिक सुरक्षालाई प्रभावकारी बनाउँछन्। अब च्याट बक्समा के आयो हेरौँ, अनि यो मामिलामा जाउँला। सानो सार के भन्यो, condition of SSC in Nepal, social security card. अब मलाई अहिलेसम्म जानकारी भएअनुसार चाहिँ नि सोसल सेक्युरिटी कार्ड भनेर इन्टिग्रेटेड कार्ड चाहिँ बनाएको छैन। ज्येष्ठ नागरिकहरूले पाउने भत्ताको कार्ड, एकल महिलाको भत्ताको कार्ड, अपाङ्ग व्यक्तिको कार्ड, त्यो कार्डहरू चाहिँ नि परिचय पत्र एउटा दिएको छ। तर त्यो परिचय पत्र चाहिँ नि त्यो इन्सर्ट मेसिनमा राख्न पनि सकिँदैन, मिल्ने खालको छैन। त्यो मिल्दैन, त्यो डिजिटल होइन नि त। एसएससी चाहिँ डिजिटल बनाउनुपर्छ ताकि ए भन्ने मान्छेको 0001 नम्बरको परिचय पत्र हुन्छ। कम्प्युटरमा 0001 हानिसकेपछि उसका सम्पूर्ण विवरण त्यहाँ प्राप्त होस् र ऊ कुन कुन भत्ता प्राप्त गर्नको लागि एलिजिबल छ भन्ने कुरा थाहा होस्। मानव ज्येष्ठ नागरिक छ, बसमा उसले त्यो कार्ड देखायो, बसमा पनि त्यस्तै एउटा स्क्रिन राखिन्छ, एउटा मेसिन राखिन्छ, जहाँ त्यो कार्ड टच गराएपछि उसको डिटेल आओस्। ऊ बसमा यात्रा गर्दा छुट पाउने व्यक्ति हो कि होइन भन्ने कुरो त्यसमा उल्लेख गरिएको होस्। ल डिस्प्ले गरिदिउँला जेलजी, तपाईँहरूले पाउने हो सबै। एसएसको लागि भएको व्यवस्थाहरू, सोसल सेक्युरिटीको लागि माथि उल्लेख भयो त धेरै संवैधानिक कानुनी व्यवस्थाहरू है, म देखाइदिउँला सर, देखाएपछि अनि यो मामिलामा जाउँला। ल कसले भन्यो परिचय र अवधारणा यो भयो।
नोट चाहिँ तस्बिरजी एभ्री डे नोट चाहिँ नि उपलब्ध हुन्छ हैन, next day of the class. अब आजको नोट मैले भोलि बिहान पठाइसकेको हुन्छु, इक्यानमा अलिअलि यहाँ परिमार्जन गरेर पठाइसकेको हुन्छ। तपाईँहरूले संस्थाबाट, इन्स्टिट्युटबाट नोट प्राप्त गर्नु पर्यो है। मेरो तर्फबाट इन्स्टिट्युटलाई प्राप्त हुन्छ नोट, तपाईँहरूलाई डाइरेक्टली हुँदैन, इन्स्टिट्युटलाई हुन्छ। त्यस कारणले मेरो तर्फबाट त आजको नोट भोलि हुन्छ, तर यो चाहिँ क्लास सकिएको छैन आजकोमा। अब यो सोसल सेक्युरिटी अब र सामाजिक संरक्षण बचाउको सकेपछि मैले एकैचोटि पर्सिको दिन, पर्सि बिहान पठाइदिन्छु मैले। अब सम इस्युज, केही मामिलाहरूको बारेमा कुरा गरौँ। सामाजिक सुरक्षा सामाजिक कल्याण हो वा सामाजिक योगदान पनि हो भन्ने किसिमबाट एउटा इस्यु, मामिला हो। इस्यु भने चाहिँ के हो भने म्याटर अफ डिस्कसन, यसलाई जे पनि उल्लेख गर्न सकिन्छ, म्याटर अफ डिस्कसन। सामाजिक सुरक्षा सामाजिक कल्याण हो वा सामाजिक योगदान पनि हो? सामाजिक कल्याण हो, दुइटै कुरा हो, यो दुइटै कुरा हो। सोसल वेलफेयर पनि हो सामाजिक सुरक्षा, सोसल वेलफेयर पनि हो। ज्येष्ठ नागरिकहरू, अपाङ्ग व्यक्तिहरू, बालबालिकाहरू, समाजमा डिसएडभान्टेज ग्रुपहरू, किसान, मजदुर, बेरोजगारहरूको हितको लागि काम गर्नु कल्याणकारी नै काम हो नि, वेलफेयरै हो। तर सामाजिक योगदान पनि, सोसल कन्ट्रिब्युसन पनि हो। समाजका मान्छेहरूलाई जीवन निर्वाह गर्नको लागि सहज बनाइदिनु हो, जीवनका आवश्यकताहरू पुरा गर्नको लागि सहज बनाइदिनु हो, त्यसले सोसल कन्ट्रिब्युसन पनि हो। सामाजिक सुरक्षा राज्यको मात्र दायित्व हो, अन्य क्षेत्रको पनि हो? सामाजिक सुरक्षा राज्यको मात्र दायित्व हो, अन्य क्षेत्रको पनि हो? सामाजिक सुरक्षालाई कसरी संस्थागत र दिगो बनाउने? सामाजिक सुरक्षा राज्यको दायित्व, सामाजिक सुरक्षामा मेजर रेस्पोन्सिबिलिटी चाहिँ राज्यकै हुन्छ, किनभने यो स्टेट इनिसिएटिभ नै हो। स्टेटको मुख्य काम मध्ये नै पर्छ सोसल सेक्युरिटी। जस्तो अब प्राइभेट सेक्टरले त कोही ज्येष्ठ नागरिकलाई या अरू कसैलाई सोसल सेक्युरिटी प्रोभाइड गर्दैन नि, त उसको जिम्मेवारी नै होइन। त्यसैले यो राज्यको जिम्मेवारी हुन्छ। एउटा कुरा के थियो भने यो नेपालमा लोकतन्त्र, यो स्थानीय तहको निर्वाचन पहिलोपटक 2074 सालमा भइसकेपछि विभिन्न, मलाई लाग्छ पोखरा महानगरपालिकाले त्यतिखेर ज्येष्ठ नागरिकहरूलाई 12,000 भत्ता दिने भनेर बजेटमा घोषणा गर्यो। त्यो कुरा चाहिँ इन्भ्यालिड भयो कि इन्भ्यालिड भयो। किन भन्दाखेरि कोर्टबाटै इन्भ्यालिड भयो। किन भयो भन्दा सोसल सेक्युरिटी भनेको जसले जति मन लाग्यो त्यति दिने विषय होइन। स्थानीय सरकारले ऊ लोकप्रिय हुनको लागि बढी भत्ता दिन्छु भनेर त्यसरी मिल्दैन सोसल सेक्युरिटी भनेको। सोसल सेक्युरिटी चाहिँ मा डिस्क्रिमिनेसन गर्न पाइँदैन कुनै पनि प्रदेशको, कुनै पनि स्थानीय तहको जनता बिचमा, कुनै पनि भूगोल, कुनै पनि जाति, कुनै पनि समुदाय बिचमा सोसल सेक्युरिटीमा डिस्क्रिमिनेसन हुन सक्दैन। सोसल सेक्युरिटीमा जहिले पनि युनिफर्मिटी कायम हुनुपर्छ। देशभरिका मान्छेले समान किसिमको सोसल सेक्युरिटी प्राप्त गर्ने हुनुपर्छ। खालि फरक केमा मात्रै हुन्छ भन्दा अब पछाडि परेका वर्ग समुदायले चाहिँ नि बढी पाउन सक्छन्, त्यति मात्र। त्यसले गर्दाखेरि सामाजिक सुरक्षा चाहिँ राज्यकै मुख्य दायित्व हुन्छ। तर त्यसको अर्थ राज्यले मात्रै सबै गर्नुपर्छ भनेर भन्ने पनि होइन, व्यक्तिको पनि उत्तिकै दायित्व हुन्छ। जस्तो कि सोसल इन्सुरेन्स गर्ने दायित्व हुन्छ उसको, होइन? कन्ट्रिब्युटरी फन्डहरूमा चाहिँ नि आफ्नो कन्ट्रिब्युसन गर्ने, महिनै पछिको कति पर्सेन्ट तोकिदिएको हुन्छ त्यो कन्ट्रिब्युसन गर्ने हुन्छ। व्यक्तिको पनि हुन्छ, अन्य क्षेत्रको पनि हुन्छ, अन्य क्षेत्रको पनि हुन्छ। विभिन्न च्यारिटीहरू, सामाजिक संस्थाहरूले पनि नागरिकहरूलाई सहयोग गर्न सक्छन्, खाद्यान्न लत्ता कपडा वितरण गर्छन् कहिलेकाहीँ, त्यो अरू क्षेत्रको पनि दायित्व हुन्छ। कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी सुन्नु नै भएको छ, सिएसआर। सिएसआर अन्तर्गत चाहिँ विभिन्न व्यावसायिक संस्थाहरूले, बैङ्क वित्तीय संस्थाहरूले पनि सिएसआर अन्तर्गत चाहिँ नि बालबालिकाहरू, वृद्ध ज्येष्ठ नागरिकहरू, अपाङ्ग व्यक्तिहरूको सहयोगको लागि काम गरिरहेका हुन्छ। त्यसैले अरू सेक्टरले पनि गर्ने हो, तर अन्य सेक्टरले गर्ने भनेको चाहिँ भोलिन्टरी हो, म्यान्डेटरी हुँदैन। गभर्मेन्टले चाहिँ म्यान्डेटरी हो, सोसल सेक्युरिटीको लागि खर्च गर्नु, सोसल सेक्युरिटीलाई काम गर्नु गभर्मेन्टको चाहिँ नि म्यान्डेटरी एक्ट हो, त्यो काम हो, एकदम म्यान्डेटरी हो, त्यो राज्यको जिम्मेवारी हुन्छ। तर अरू सेक्टरको लागि अप्सनल गर्नै पर्छ भन्ने छैन। सिएसआरले चाहिँ केही हदसम्म बाध्यता गराउँछ, तर पनि अब धेरै कुराहरू अप्सनल कहाँ गर्ने भन्ने कुरा। यसैले यो राज्यको मात्रै दायित्व हो भन्ने सन्दर्भमा चाहिँ मेजर दायित्व राज्यकै हो, राज्यले त्यसबाट स्किप गर्न पाउँदैन, स्केप हुन पाउँदैन। र अरू सेक्टरको पनि हो, तर अरू सेक्टरको भोलिन्टियरी हो। यसरी हामीले चाहिँ यसलाई एड्रेस गर्न सक्छौँ। सामाजिक सुरक्षालाई कसरी संस्थागत र दिगो बनाउने भन्ने मामिला छ। कसरी संस्थागत र दिगो बनाउने, अघि पनि भनियो नि, यसलाई कन्ट्रिब्युटरी बनाउने, सोसल इन्सुरेन्सहरूको माध्यमबाट, हेल्थ इन्सुरेन्स, बाली बिमा, पशु बिमा जस्ता कार्यक्रमहरूको माध्यमबाट यसलाई चाहिँ सस्टेनेबल बनाउने, भविष्यसम्म पनि सोसल सेक्युरिटी पाइराख्ने बनाउने त्यो हो। फाइनल्ली अब तपाईँलाई अब कतिजना अलिक पछि पनि जोइन हुनु, कतिले कति बुझ्नुभयो र अब यति पढिसकेपछि तपाईँहरूलाई के लाग्छ, सामाजिक सुरक्षा भनेको के हो भन्ने आयो भने 2 लाइन 3 लाइन जति सक्नुहुन्छ एउटा प्र्याक्टिस गर्नुहोस्। सामाजिक सुरक्षा भन्नाले के बुझ्नुहुन्छ? तपाईँहरूले आजको पढाइबाट बुझ्नुभयो कि बुझ्नु भएन सामाजिक सुरक्षा भनेर मैले चेक गर्न खोजेँ, अलिकति समय पनि बाँकी छ। सामाजिक सुरक्षा भन्नाले के बुझ्नुहुन्छ त? सामाजिक सुरक्षाको अर्थ के हो? ल 2-3 लाइन लेखेर यहाँ च्याट बक्समा राख्नु होला 3 मिनटभित्र, 3 मिनटभित्र। सोनुजी, अब सोसल सेक्युरिटी इम्प्लिमेन्टेसनको अवस्था कस्तो छ? अब यहीँ भएको कुरालाई हामीले हेर्न सक्छौँ। जस्तो सामाजिक सुरक्षाको इम्प्लिमेन्टेसन अवस्था हेर्ने भने नेपालमा के छ? यी 8 प्रकारका समूहहरूलाई चाहिँ नि सामाजिक सुरक्षा भत्ता उपलब्ध गराएको छ। ज्येष्ठ नागरिक, अपाङ्ग व्यक्ति, वृद्ध, ज्येष्ठ नागरिकलाई 4000, अरूलाई 3000को दरले उपलब्ध गराइराखेको अवस्था छ। अपाङ्गताको प्रकृति अनुसारको भत्ताको व्यवस्था गरिएको छ भनेर लेख्ने हो होइन, त्यो सामाजिक सुरक्षा भत्ता। अर्को कुराहरू त्यो भत्ता दिने त डाइरेक्ट, अनि अब युवाहरूलाई चाहिँ नि रोजगारी प्राप्त नगरेमा चाहिँ नि 100 दिनसम्मको रोजगारी सुनिश्चितता गर्ने, त्यो नपाएमा चाहिँ नि 50 दिनको न्यूनतम पारिश्रमिक उपलब्ध गराउने भन्ने व्यवस्था छ, त्यो इम्प्लिमेन्टेसनमै छ। किसानहरूलाई पशु बिमा, बाली बिमाको लागि सरकारले बजेट व्यवस्था गरेकै छ। श्रमिकहरूको न्यूनतम पारिश्रमिकको सुनिश्चितता गरेकै छ होइन। त्यसपछि अब सानो व्यवसाय गर्नेहरूको लागि विभिन्न बिना धितो सहुलियत कर्जा उपलब्ध गराउने, विपन्न वर्ग कर्जा कार्यक्रमहरू न्यून आय वर्गहरूलाई यस्तो सपोर्ट गरिराखेकै अवस्था छ। स्वास्थ्य बिमा कार्यक्रम लागू भइरहेको अवस्था छ। यिनै कुराहरू हुन् इम्प्लिमेन्टेसनको अवस्था। ल, अब सामाजिक सुरक्षाको बारेमा 3 मिनट भने 1 मिनट गइ पनि सक्यो। अब 2 मिनटभित्र तपाईँले के बुझ्नुभयो प्लक्क लेखिदिनु होला। अनि त्यसपछि चाहिँ नि तपाईँहरूको हेरेपछि केही थप गर्नु पर्यो भने गरौँला। OS 14 ले लेख्नुभयो, सामाजिक सुरक्षा भनेको राज्यले नागरिकप्रति वहन गर्नुपर्ने जिम्मेवारी हो, जसमा राज्यले उनीहरूलाई विभिन्न सेवा सुविधाहरू दिएर सुरक्षाप्रति आफ्नो दायित्व पुरा गर्दछ। अब अलिअलि मिल्यो नै मिल्यो, तर अब के भन्दाखेरि यसलाई अलिक टक्क डिफाइन गर्नुपर्छ कि विभिन्न सेवा सुविधा भन्यो भने त अब नागरिकता दिने सेवा सुविधा, मालपोत सम्बन्धी सुविधा, कृषि सम्बन्धी सेवा भन्नेतर्फ जान्छ। त्यसले गर्दाखेरि मान्छेको जीविकोपार्जनको लागि, मानिसको जीविकालाई सहज बनाउनुको लागि राज्यले विभिन्न सहयोग सहुलियत उपलब्ध गराउने कुरा चाहिँ सामाजिक सुरक्षा हो। 29ले गरिब, जोखिममा रहेको र रहन सक्ने समूहलाई प्रदान गर्ने सेवा सुविधा, त्यो चाहिँ भोलि आउँछ, सोसल प्रोटेक्सनमा आउँछ। सामाजिक सुरक्षा हुँदैन, जोखिमको अवस्था, भल्नरेबिलिटीको कुरा चाहिँ भोलिकोमा सामाजिक संरक्षणमा आउँछ। हिमानी श्रेष्ठले के लेख्नुभयो? सामाजिक सुरक्षा भन्नाले समाजमा रहेको आर्थिक, सामाजिक वा पछाडि परेको वर्गले सरकारबाट दिने विशेष सेवा सुविधा हो। विशेष सेवा सुविधा हो। जीविको निर्वाहको लागि सहयोग हुने सेवा सुविधा हो। तस्बिरजीले आर्थिक, सामाजिक र शारीरिक रूपले विभिन्न लिङ्ग, वर्ग, समुदायका नागरिकको जीविका राज्यले प्रदान गर्ने भत्ता नै सामाजिक सुरक्षा हो। सामाजिक सुरक्षा भत्ता मात्रै होइन, सामाजिक सुरक्षा भत्ता चाहिँ एउटा पार्ट हो। मैले अघि पनि भनेँ नि, सोसल सेक्युरिटीमा हाम्रो 14%, बजेटको 14% खर्च हुन्छ, तर भत्ता भने चाहिँ अराउन्ड 5% मात्रै छ क्या। त्यसले गर्दाखेरि भत्ता मात्रै चाहिँ सामाजिक सुरक्षा होइन। अहिले भन्यो नि, बिमा कार्यक्रमहरू, औषधि उपचारमा छुट सुविधाहरू, प्रसुति स्याहार सम्बन्धी कुराहरू होइन, बालबालिकासँग सम्बन्धित, शिशु स्वास्थ्य सम्बन्धी कुराहरू, यो पनि आउँछ। तस्बिरजीको भइहाल्यो। ल, अरूको यति नै हो, आएन होइन? ओके, ल भोलि चाहिँ हामी सामाजिक संरक्षण, बचाउ र सामाजिक जिम्मेवारी भन्ने टपिक्स पढ्छौँ। आजलाई यति नै गरौँ। अब यो विषयमा अरू भन्नुपर्ने केही छैन। हस् ल, धन्यवाद, गुड नाइट।